लक्ष्मीनाथसमारम्भां
त्यसै गरी धानको,
नाथयामुनमध्यमाम्
कोरा चिसो हुने
अस्मदाचार्यपर्यन्तां
फेरि चिसो हुने
वन्दे गुरुपरम्पराम्।
नभएर साटो साटो निल्नु पर्ने
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म
खाना गर्दा नदिसाएर
व्यामोहतस्तदितराणि तृणाय मेने।
आउने कारणले गर्दा होस भ्रम हुने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अर्को कुरो हामी चिसो खाना खाने गर्मी कारण भनेको हाम्रो घाँस पनि हुन्छ, वरिपरि
अस्मद्गुरुभ्यो नमः।
सकियो भने चिसो पनि आउँछ।
कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां वन्दे विश्वभरां गोदां वन्दे श्रीरङ्गनायकीं,
लागेको छ चिसो हुने गर्दा पनि गर्दा फेरि
वन्दे श्रीरङ्गनायकीं।
अनि हाम्रो यो सिँचाइ नभएको
हामी
त्यो मान्छेको मात्रै नपुगेको, किनकि धानको पूजा गर्दा
यस धनुर्मास व्रतोत्सव अन्तर्गत
त्यस कारणले गर्दा यसलाई अलिकति सुधार गरेर
पौष महिनाको
हामीसँग आलु हुनसक्छ, मकै हुनसक्छ, यो पूजा
बेलामा भगवान वेङ्कटेशको सान्निध्यमा बसेर
धान बनाएको। त्यस कारणले गर्दाखेरि यसलाई पूजा गर्ने अगाडि अब ध्यान दिएर अब
गोदा आमाजीले अनुसन्धान गरेको जो स्तोत्रहरू छन्,
गर्ने लाग्यो भने चाहिँ
गोदा आमाजीले अनुसन्धान गरेको जो तिरुपावै गाथा छ, यसलाई सुन्ने क्रममा आज पौष 19 गते
प्रयास गर्नु होला। त्यस कारणले गर्दाखेरि हटाउनु पर्छ।
19 नम्बरको गाथा हामीले श्रवण गर्दैछौँ।
ती हाम्रो चिसो बनिरहेको छ।
हिजो हामीले 18 नम्बरको गाथालाई श्रवण गर्यौँ।
अलिकति पोथी प्रयोग गर्नु हुँदैन।
त्यस 18 नम्बरको गाथामा
कागज लिएर तपाईँको
17 नम्बरको गाथामा
उतातिर हामीले
यशोदा आमाजीलाई जगाउनु भयो गोदा आमाजीले,
त्यस्ता बिना खर्चहरू गाएर हामीले
नन्द बाबालाई जगाउनु भयो, भगवानलाई जगाउन जानुभएको, भगवान भित्र पस्नुभयो
सामुदायिक विकास त्यसै गरी हाम्रो समाजमा
अनि बलरामलाई जगाउनु भयो।
अफिसमा राखेर
बलरामलाई जगाइसकेपछि नि भगवान जाग्नु भएको छैन। त्यो हिजोको गाथामा
राखेर अलिकति
भगवान की प्राणवल्लभा, भगवान की प्यारी, हामीले नीला देवी भन्छौँ।
यदि हुँदैन भने
शास्त्रमा जहाँ राधा भन्ने नाम आउँदैन,
किनभने यो चाहिँ चिसो गर्न सक्ने
कृष्ण र रुक्मिणीको विवाह भएको आउँछ,
र
सत्यभामासँग कृष्णको विवाह भएको पनि आउँछ,
हिसाबले
तर राधा भन्ने शब्द भेटिँदैन, न भागवतमा भेटिन्छ न वेदहरूमा भेटिन्छ।
छोड्यो। त्यस कारणले गर्दा
तर हाम्रा आचार्यहरूले
अफिसमा
जति बेला भगवान कृष्णले सारा गोपीहरूलाई यमुनामा बोलाउनु भयो,
गर्ने यो हाम्रो वास्तवमा कुराहरू
उनीहरूसँग क्रीडा गर्नुभयो अनि उनीहरू सीमातीत प्रेमले अधिक भए, अभिमान तिनीहरूमा पलायो, तब तिनीहरूले हाम्रा कारणले भगवान नाच्न थाल्नुभयो भन्ने सोच्न थाले।
बनाएर र के हुन्छ भने हाम्रो
अनि के गर्नुभयो, भगवान अन्तर्धान भइदिनु भयो।
अहिले भाषा
त्यो अन्तर्धान भएको भगवान
सायद
एउटी गोपीलाई लिएर फेरि क्रीडा गर्न जानुभयो भनेर हामीले भागवतमा सुन्न पाउँछौँ।
भन्न पाउनु पर्यो। र
ती गोपी राधा हुन् भनेर भन्छन्, तर हाम्रा आचार्यहरूले ती गोपी नीला हुन् भन्नुहुन्छ।
होला।
नीला, श्री भूदेवी, महालक्ष्मी र नीला, यी भगवानकी तीनटी महिषी छन्, प्राणवल्लभा छन्।
त्यसपछि आएको छ, छ, किनभने आएको सबैभन्दा
त्यो हिजोको प्रसङ्गमा नीला देवीलाई जगाउनु भयो।
फेरि
नीला देवीलाई जगाउने क्रममा के भन्नुभएको छ?
अलिकति यसो प्रकारको अलिकति कम्युनल
हे नन्द बाबा की बुहारी,
गर्दाखेरि सायद मैले सदस्य गर्नु होला। अब
हे नन्द बाबा की बुहारी भनेर किन जगाउनु भएको त भन्दा, जसरी सीताले आफूलाई दशरथकी बुहारी हुँदा गर्व गर्नुहुन्थ्यो,
सेवाहरूले परिवार पहिलो पूजा गर्नुभएको छ, त्यति नै
त्यसरी नै यी नीलाले पनि नन्द बाबाकी बुहारी भन्दा गर्व गर्छिन् भन्ने सोचेर नन्द बाबाकी बुहारी भनेर सम्बोधन गर्नुभयो।
अब
राम्रोसँग नन्द बाबालाई सम्बोधन गर्नुभएको छ। नन्द बाबालाई के भन्नुभएको छ?
भन्नुभएको छ,
ठुला ठुला विशाल विशाल हात्तीहरूलाई आफ्नो वशमा गरेर दमन गरेर राख्न सक्ने बलशाली बाहु भएका भनेर भन्नुभएको छ।
1 लाख
त नन्द बाबाका घरमा हात्तीहरू थिए त भन्दा चाणुर र मुष्टिक जस्ता पहलवान पहलवान हात्तीहरूलाई पनि दमन गर्न सक्ने भगवान श्रीकृष्ण नै हात्ती हुनुहुन्थ्यो।
केही ठुलो हुँदैन। यो गर्दाखेरि
हाम्रा आचार्यहरूले भगवानलाई हात्ती भन्छन्।
कुरालाई
रङ्गनाथमा भएको श्रीरङ्गमा भएको रङ्गनाथ पनि हात्ती हो अरे।
हामीले गर्नुपर्छ।
वेङ्कटाद्रीमा भएको श्री वेङ्कटेश पनि हात्ती नै हो अरे।
यसरी खाइदिनु पर्छ।
त्यो भगवानलाई आचार्यहरूले हात्ती भनेर सम्बोधन गर्नुभएको छ, हात्ती भन्नुहुन्छ।
काम गर्नु
त भगवान हात्ती जस्तो पनि हुनुहुन्छ।
त्यस कारणले गर्दा अलिकति यसलाई कम्प्रोमाइज गर्दा पनि ठिक छ,
अनलाइनमा बसेर श्रवण गर्नेहरूलाई
हामीले त्यो विचार
आफ्नो ठाउँबाट पहिलो काम
पर्दैन।
सेयर गरिदिने।
भित्र गर्नुपर्छ भनेपछि
सेयर गरिदिइसकेपछि आफूसँग जोडिएकाहरू पनि त्यो सेयर कुरेर बसिरहेका हुन्छन्
आउनु पर्ने त्यस कारणले गर्दाखेरि विचार गरेर हामीले
अनि सुन्न थाल्ने। 38 जना 40 जना हुनुहुन्छ, अझै अरूले पनि सुन्न सक्छन्। मिठो चिज एक्लै नखानु भन्ने छ, सबैलाई बाँडेर खानु।
पशुपति 1 लाख मात्रै ढिलो छ भनेर
यहाँ मिठो चिज एक्लै खान पाइन्न भनेरै चलेको गाथा हो यो। सबैले यो गोष्ठीमा सम्मिलित भएर खाने चिज हो, यो गोष्ठीमा सम्मिलित भएर भोग्ने चिज हो यो।
त्यस कारणले विचार
त्यो नीला देवीलाई जगाउनु भएको छ। नीला देवीलाई जगाउने क्रममा
पनि अवस्थालाई पनि ध्यान गर्नु किनभने यो एउटा नयाँ
नीला देवीलाई धेरै सम्बोधन गरेर जगाउनु भएको छ।
गरेर
नन्द बाबालाई विशाल हात्तीलाई दमन गर्नेवाला नन्द बाबा भनेर सम्बोधन गर्नुभएको थियो हिजोको गाथामा। पहिले हिजोको गाथामा के भगवान हात्ती हो त? भगवान हात्ती जस्तै हुनुहुन्छ अरे। हात्ती कस्तो हुन्छ भन्दा हात्तीमा भएका जो जो गुणहरू छन् ती भगवानमा छन् अरे।
त्यस कारणले गर्दाखेरि
अत्यन्त शक्तिशाली भए तापनि हात्ती अत्यन्त शक्तिशाली र बलवान भए तापनि सानो साङ्लोले बाँधिएर बस्छ।
1 लाख 20,000को ज्ञानको
सानो साङ्लोले एउटा किलोमा बाँधिएर बस्छ। त्यो हात्तीले कत्रा कत्रा रुखहरू ढलाउन सक्छ, जाओ त्यो किलो उखाल्न सक्दैन त भन्दा त्यो किलोमा बाँधिएर बसेको हुन्छ हात्ती। किनकि सर्वशक्तिमान हुँदा हुँदै पनि भगवान सानो प्रेमको रस्सीले बाँधिनुहुन्छ।
त्यो पनि भगवान्लाई अलिकति निर्भर
भगवान सर्वशक्तिमान हुनुहुन्छ,
नयाँ नयाँ
सर्वेश्वर हुनुहुन्छ, जगत नियन्ता हुनुहुन्छ।
के अरे गर्नु गरेर
रावण कुम्भकर्ण आदिलाई त चिमोटेर चिकुटी मारेर यसो चिमटेकै भरमा मार्न सक्ने समर्थवान हुनुहुन्छ।
अलिकति हेरफेर गर्नु।
त्यो भगवान एउटा प्रेमको वशले गर्दा, प्रेमको डोरीले गर्दा परतन्त्र जस्तो हुनुहुन्छ। जसरी हात्ती विशाल भए तापनि सानो डोरीमा बाँधिएर बस्दछ, भगवान पनि हात्ती जस्तो हुनुहुन्छ। आफ्नो बन्धन हात्तीले आफै दिन्छ अरे माउतेलाई।
हुन्छ भन्नुहोला।
हात्तीले सुनले उठाएर ल बाँध मलाई भन्छ अरे हात्तीले। भगवानले पनि मलाई बाँध्नको लागि, भगवानले आफू बाँधिनको लागि आफैले दिनुहुन्छ अरे त्यो सत्तरी।
दिनको लागि
हामीले प्रेम गरेर भगवानलाई बाँध्ने हो, हामीले प्रेम गरेर भगवानलाई बाँध्ने हो। त्यो हामीलाई भगवानलाई बाँध्नको लागि डोरी कसले दिन्छ त भन्दा भगवानै दिनुहुन्छ हामीलाई। भगवान हात्ती जस्तो हुनुहुन्छ।
यदि यहाँलाई
हात्तीमा चढ्नको लागि कसरी चढ्ने? हात्तीमा चढ्नेवाला जो माउते हुन्छ त्यो माउतेलाई हात्ती स्वयं नै सुँड यसरी दिएर, हात्तीमा चढ्नेवाला जो माउते छ त्यो माउतेलाई हात्ती स्वयं आफ्नो सुँड यसरी दिएर त्यो सुँडमा टेकेर माउते यसरी चढेर माथि चढ्छ।
ज्ञान लाभ सबै शुभकामना
जसरी हात्तीले आफ्नो सुँड नै माउतेलाई दिएर आफ्नो माथि चढाउँछ, त्यस्तै भगवान पनि
आज यस कार्यक्रममा अघिदेखि मैले बताइसकेको थिएँ, हाम्रो तमाम
उसको आफ्नो हातलाई अथवा उसको पाउलाई अथवा जे हुन्छ त्यो पाउलाई उसले सिँढी बनाएर माथि चढाए झैँ भगवान पनि आफ्नो प्राप्तिको लागि आफ्नो चरणारविन्द नै माध्यम बनाउनुहुन्छ।
समाप्ति हाम्रो हामी शुभकामना
भगवान हात्ती जस्तो हुनुहुन्छ।
शुभकामना मन्तव्य
त्यही भएर भगवान हात्ती जस्तो हुनुहुन्छ, हात्ती हुनुहुन्छ।
शुभकामना मन्तव्य राखिदिनको लागि
भगवान
सरलाई विशेष ताली बजाइदिन चाहन्छु।
हात्तीलाई उ त्यो गङ्गाजीमा लिएर गएर स्नान गरिदिनु, मिची मिची हात्तीलाई स्नान गराउनु, टलक्क टल्काउनु, बाहिर आएर धुलो छरेन भने हात्तीलाई आनन्द आउँदैन। बाहिर आएर नुहाएर आएर भ्याएर टल्केर आएर बाहिर आएर उसले धुलो शरीरमा छर्किएन भने उसलाई मजै आउँदैन। त्यस्तै भगवानलाई वेदले स्तुति गर्छन्, पुराणहरूले स्तुति गर्छन्। वेदले पुराणहरूले गरेका स्तुति के हुन्? भगवानका लागि नदीमा गरेका स्नान जस्ता हुन्, मिची मिची स्नान गरेको। तर भगवानलाई हामी जस्ता तोते बोलीले, हामी जस्ताले नजानी नजानी गरेको श्लोक उच्चारण मात्रै मनपर्छ अरे। यद्यपि हाम्रो श्लोक त त्यो बाहिर भएको धुलो जस्तो हो नि त। जसरी हात्तीलाई पवित्र निर्मल जलमा स्नान गरे तापनि बाहिर आएर धुलो नछरिकन मनमा सन्तुष्टि नभए झैँ वेदले, उपनिषदले, ठुला ठुला महान विद्वानहरूले भगवानको स्तुति गरे तापनि जबसम्म हामी जस्ता अकिञ्चनले नजानी नजानी तोते बोलीमा हैन, यानी कानी च पापानी भन्न पर्ने ठाउँ यानी कानी चपापानी भन्दै हामी स्तुति गर्छौँ। यानी कानी अनि पानी चपाउने, चपा पानी, यानी कानी च पापानी भन्न पर्ने, तर भगवानलाई यानी कानी चपा पानी हैन।
भएको छ अहिले यो कार्यक्रमलाई ध्यान दिँदैन तर तपाईँको
बोल भक्तवत्सल भगवानको,
त्यसले गर्दाखेरि हामीमा
भक्तवत्सल भगवानको। जसरी हात्तीलाई नदीको भन्दा पनि बाहिर आएको धुलो, त्यसले धुलो छरेन भने शरीरमा धुलो चाहिँ स्वं संस्कृतं द्राविण वेद सुक्तैः भान्तं मदुक्तैः मलिनी करोति श्रीरङ्ग कभ्र कमलं कएव स्वात्वापि धूलिरसिकं निषेध्वा।
किनभने हामीलाई
ठुला ठुला वेदहरूले उपनिषदहरूले स्तुति गर्दा पनि तर हाम्रै स्तुतिबाट प्रसन्न हुनेवाला।
हाम्रो समस्याहरूको बाट अलिकति टाढा हुनुहुन्थ्यो।
के गरे? रामे भने नि श्यामे भने नि हैन,
खुसी हुन्छन् भगवान्
एक कृष्ण भने नि हैन, के मिलेन?
रामे भने नि श्यामे भने नि खुसी हुन्छन् भगवान् विष्णु भने नि।
रामे भने नि कृष्ण भने नि खुसी हुन्छन् भगवान विष्णु भने नि भने हो। त कृष्ण र विष्णु मिलाउनु परेन, श्यामे र विष्णु मिल्यो त मिलेन नि, मिल्ने कुरो पो गर्नु पर्यो। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। त भगवान रामः विसर्ग लगाएर कति राम्रो उच्चारण गरेर ठुला ठुला ऋषि महर्षिहरूले भनेका शब्दभन्दा पनि हामीले रामे कृष्ण विष्णु भनेको नै भगवानलाई प्यारो लाग्दछ। त भगवान हात्ती जस्तो भई बक्सिन्छ। भगवान हात्ती, त्यही भएर नन्द बाबाले कृष्णलाई हात्ती बराबरको मान्नुहुन्थ्यो अथवा हात्तीलाई पाल्न सक्नेवाला। हात्ती पनि पहाडहरूमा जङ्गलमा बस्न रुचाउँछ। भगवान पनि पहाडहरूमा वेङ्कटाद्री, तोताद्री हैन,
तोताद्री त खाल्टो
अद्री भनेको छ, पहाड भनेको छ, कसरी खाल्टो भयो? तोताद्री भनेको छ, शेषाद्री भनेको छ, वेङ्कटाद्री भनेको छ, ठुला ठुला पहाडमा बस्न रुचाउनुहुन्छ अरे।
हात्तीले पैसा भेट्टाउँछ, तपाईँहरूले पैसा चढाउनु भयो भने के गर्छ हात्तीले? सुँडले समातेर खानेकुरा भए आफूले खान्छ, पैसा चाहिँ माउतीलाई ला भनेर दिन्छ। भगवान्ले पनि आफ्ना भक्तहरूलाई चढाएको फेरि भगवान्ले उल्टै भगवान् भक्तलाई दिनुहुन्छ। भगवान्लाई गएर चढाएको उल्टै भगवान् आफ्नो हातबाट फेरि फर्काउनुहुन्छ। भगवान्का भक्तले भगवान्लाई दुईटा हातले दिन्छन् भने भगवान् चारवटा हातले फर्काउनुहुन्छ।
मलाई लाग्छ
दुई हातले देऊ भक्त दान, चार हातले दिनुहुन्छ भगवान भनेर भजन गाए।
साधारण सभा
दुई हातले किन दिने? चार हातले पाउनको लागि।
पण्डालमा
त्यो भगवान्लाई दिएको भन्ने मात्रै हो, भगवान् आफै
आधा मान्छेहरू पण्डालमा, आधा
उल्टै वापस गर्नुहुन्छ। तैँले दुई हातले दिएन, म चार हातले फिर्ता गर्छु के भन्नेको भएर दुई हात त मागेको।
प्रतिज्ञा गर्न
हात्तीलाई पक्डनको लागि, जङ्गलमा हिँडेको मदमत्त हात्तीलाई समात्नको लागि एउटी प्लास्टिकी हात्तीनी बनाउनु पर्छ, अथवा एउटा हात्तीनी समातेर राखेकी हात्तीनीलाई देखाउनु पर्छ, हात्ती दौडिँदै आउँछ। हात्ती पक्रिने तरिका हात्तीनीलाई देखाउनु पर्छ। त्यस्तै भगवान पक्रिनको लागि पनि भगवानकी हात्तीनी लक्ष्मीलाई पक्र्न पर्छ।
जुन यहाँ सुरु भइरहेको छ,
श्रीदेवीलाई पक्ड्यो भने, महालक्ष्मीलाई पक्ड्यो भने हात्ती आफै दौडेर आउनुहुन्छ।
हामीलाई सहयोग भएको छ।
त भगवान हात्ती हुनुहुन्छ। जसरी हात्ती एउटी हात्तीनी देखेर दौडिन्छ, त्यसरी नै भगवान लक्ष्मीका पछाडि अथवा लक्ष्मीको कृपा भयो भने हामीलाई भगवान स्वतः प्राप्त हुनुहुन्छ। त भगवान पुरस्कार गर्नेवाली हुनुहुन्छ।
लगभग मलाई लाग्छ धेरै यो कुराहरूलाई बुझिसक्नु भएको छ, यसलाई दोहोऱ्याउनु पर्दैन।
बोल भक्तवत्सल भगवानको।
जय।
हात्तीले ठुला ठुला चाहिँ डालीहरू भाँचेर, उखुका लाक्राहरू भाँचेर हात्तीले झरम झरम खाइरहेको हुन्छ। अनि त्यसका मुखबाट दुई चारवटा त्यसका चाहिँ खाइरहेका बेलामा ती खानेकुराहरू झर्छन् भैँमा। हात्तीका मुखबाट ती साना साना टुक्रा भैँमा झरेका छन् भने ती झरेका पदार्थहरूबाट तल भएका हजारौं कमिलाहरू, मुसाहरू, सानसाना चिजहरू बाँच्छन्।
त्यसले
भगवानलाई भोग लगाइन्छ। भगवान हात्ती हुनुहुन्छ, भगवानले प्रसाद पाउनुहुन्छ, भगवानले पाउनुहुन्छ प्रसाद। अनि भगवानबाट बचेर हामीलाई प्रसाद रूपमा आएका जो छ त्यो हामी जगमनभरि बसेर खान्छौँ, धेरै पालिन्छन्। बोल कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको।
अन्य कुनै व्यक्तिले
आजको साधारण सभा सकिएला।
हाम्रो गुरुको त्यही अन्तर समूहको
तपाईहरुले पनि सुन्नुभयो होला, यहाँ छेउमै साधारण सभा भएको छ, माइक चर्को चर्को बलिया छ,
त्यो एक लाखले
अनि त्यही भएर शान्त नभएको भएर कथा अलि निस्किरहेको छैन।
एक लाख रुपियाँले हामीले
बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय। जय।
हाथी हाथी नै देखेर पछाडि लाएर दौडिएर आए जस्तै महालक्ष्मीको कृपा हामी माथि भयो भने भगवान पनि हाम्रा पछाडि लाग्नुहुन्छ, हामी माथि कृपा गर्नुहुन्छ। त हिजोको गाथामा गोपिनीले कसलाई जगाउनु भयो? नीला आमाजीलाई जगाउनु भयो। नीला आमाजीलाई जगाएर नीलाबाट पुरस्कार नभइकन भगवान प्राप्त हुन सक्नुहुन्न भन्ने कुरा हामीले जान्यौँ। अब आजको गाथा चाहिँ के हो त? आजको 19 नम्बरको गाथामा के भन्न खोजिएको छ त भन्दा, कत्तुविडकेरिय कोट्टुकाल कट्टिलमेल मेत्तिन्न पञ्चसन्तिन मिलेरी कोतलर पुङ्गुल नप्पिन्नै कोङ्गै मेल वैत्तु किडन्द मलरपावाய் तिर्वाய் மைத்தனங்கண்ணின்னாய் நீயுன்மானானனஹி எத்தனை போதும் துயிலேடுபட்டாய காண் எத்தனை எல்லும் பிரிவாத்தகில்லாயால் तत्तुपमन्नुम तहबेलो रेम्बावाई भनेर यो गाथाको चर्चा भइरहेको छ। यो 19 नम्बरको गाथामा के भन्न खोज्नु भएको छ त? यो गाथाको भाव के हो त? गोदामाजीको यो गाथाबाट हामीलाई के सुनाउन खोजिरहनु भएको छ त भन्दा कत्तु
हाम्रो पूजा र
विडक्कु एरिया, चारैतिर पञ्चमुखी दीपहरू जलिरहेका छन्।
केही समयको केही
नीला आमाजी उठ्नु भएन।
चाहिँ
नउठिसकेपछि बाहिर भएका गोपीहरूले यसो आँखा लगाएर भित्र हेरे।
केही समयको लागि केही
भित्र हेरिसकेपछि हिजो नीला आमाजी आउन खोज्नु भएको थियो।
साना
भित्र भएकी नीला देवी हिजो बोलाएका कारणले गर्दा बाहिर आउन खोज्नु भएको थियो, तर भित्र भएको भगवानले कहाँ जान लाग्यो भने हात समातेर तान्नु भएछ।
उहाँको मन्तव्यहरू
हात समातेर तान्नु भएछ र लडाउनु भएछ। अनि लडाएर अनि त्यही नीलाका काखमा शिर राखेर सुत्दिनु भएछ, उठ्नै नदिने गरेर। कहाँ जान लाग्यो? त्यो त मेरा भक्त हुन्, मैले पो पुरस्कार गर्ने, मैले पो तिनीमाथि कृपा गर्ने हो, तिमी कहाँ जान लाग्यो? मेरा शरणमा आएका हुन्, मैले पो तिनीहरूमाथि कृपा गर्ने हो भन्नुहुन्छ। अब ती बाहिर भएका भक्तलाई देखेर भगवान र नीलादेवीको झगडा परेको छ। म दया गर्छु, भगवान भन्नुहुन्छ म दया गर्छु। बाहिर बसेको भक्तलाई कति आनन्द आउँछ होला। बाहिर बसेको भक्तलाई भगवान र महालक्ष्मी र भगवान झगडा गर्दै हुनुहुन्छ, दुइटैले म दया गर्छु, म दया गर्छु, म कृपा गर्छु भन्दै हुनुहुन्छ।
विभिन्न तवरका साथमा
पाँचवटा। अनि त्यसरी झगडा गरेको आमाजी र भगवान भित्र हुनुहुन्छ।
यो
एउटा त निस्किनु, कोही पनि निस्किँदैनन्, न नीला निस्किनुहुन्छ न भगवान निस्किनुहुन्छ। झगडा गरे, दुईजना झगडा गरे। झगडा गरेको त उनीहरू झगडा गरे, उनीहरू दुइटै भित्र बसे, बाहिरकालाई त केही फाइदै भएन कि। उदाहरणको लागि
सबैले
होटेलमा खाना गएछन् दुईजना साथीभाइ।
कारण
एउटाले भन्छ अरे म पैसा तिर्छु है आजको भन्छ अरे, बसिसके टेबलमा खाजा खानेर बसेका छन्। एउटाले भन्छ अरे म पैसा तिर्छु है आजको भन्छ, अर्कोले भन्छ म तिर्छु है। दुईजना म तिर्छु, एउटाले भन्छ एउटाले म तिर्छु भन्छ। खाजा अर्डर गरेकै छैनन्, त्योभन्दा अगाडि नै झगडा गर्न थालेछन्। अनि त्यसपछि गएर हे म तिर्छु भनेछु त साथी भनेको काम लाग्दैन त, कस्तो के जिद्दी गर्ने, म तिर्छु के नातिन भने, होइन म तिर्छु भने। त्यतिमै झगडा पर्छ तिनीहरूको। त्यतिमै झगडा गरेर ए त त मान्छे त खत्तम रहेछस् यार, छे खुवाउँदिनँ म भनेछ अरे। त्यहाँ भएको एउटा जगलाई हुर्याइदिएछ झगडामा, जग हुर्याइदियो, सिसाको जग झरम झरम फुट्यो। अर्कोले ल त के नि खोजेको, किन जग फुटालिस् यार मर भनेर त्यहाँ भएको एउटा बाल्टी हुर्याएछ उसले। झगडामा हेर्नु है, झगडा के को थियो, म खुवाउँछु, उसले पनि म खुवाउँछु, त्यो माथि पुगेर झगडा कहाँ पुगेछ, माथि पुगेछ त्यो झगडा। अन्तिममा त टेबल सेबल कुर्सी सुर्सी सब भाँचेछन् झगडामा। अनि त्यो दोकानवालाले आएर के भन्छ अरे, खाया पिया कुछ नै, खाया पिया कुछ नै, बर्तन तोडा चाराना। भने के हो, खाया पिया कुछ नै, गिलास तोडा चाराना। खाए पिए केही गरेन, उल्टै भाँडा फोरे हिँडे। तिमीहरू यहाँबाट गइहाल। त यहाँ नीलादेवी र भगवानको झगडा चल्दैछ। नीलादेवी म कृपा गर्छु भन्दै हुनुहुन्छ, भगवान म कृपा गर्छु भन्दै हुनुहुन्छ। मेरा हुन् तिनीहरू। नीलादेवी भन्नुहुन्छ अरे मेरा शरणमा आइसके, म तिनीहरूमाथि दया गर्छु, होइन म तिनीहरूमाथि कृपा गर्छु भन्नुहुन्छ अरे। त्यस्तो कृपा गर्न मन लागेको भए अस्तिकै गाथामा उठाएका होइनन्, 17 नम्बरकै गाथामा उठाएका हुन् त, किन फन्किएर भित्र पस्न आएको त नि फेरि? अब मेरो शरणमा आए, मेरो शरणमा आइसकेपछि मैले तिनीहरूलाई कृपा गर्न परेन, म गर्छु। त भगवान के गर्नुभयो त भन्दा नीलालाई पल्टाउनु भयो अनि उसैका के अरे चाहिँ छातीमाथि शिर राखेर सुत्दिनु भयो। अब हात्ती जस्तो भगवान सुतिसकेपछि तिनी उठ्न सक्छिन्? उठ्न सक्दिनन् है। भगवान्ले अठार राख्नु भएको छ। नीला तुङ्गस्तनगिरी तटे सुप्तमुद्बोध्य कृष्णम, नीलाका छातीमाथि शिर राखेर सुतेको भगवान।
त्यसरी भगवान सुतिरहनु भएको छ। त बाहिरबाट गोपीहरूले यसो नजर लगाए, किन निस्किँदैनन्, कोही पनि निस्किँदैनन्। ननिस्किसकेपछि बाहिरबाट यसो हेरेको त पञ्चमुखी बत्ती बलिरहेको छ, उज्यालो पञ्चमुखी बत्ती बलिरहेको छ। हात्तीका सुँडबाट तयार भएका, हात्तीका दाराबाट तयार भएका गोडाले बनेका, हात्तीका दाराबाट तयार भएका हात्तीका दारालाई सिकर्मीले बनाएर त्यसका खुट्टा, खाटका पलङका खुट्टा बनाएका। अनि भगवानले सातवटा बैललाई जितेर, यी नीलादेवीलाई सातवटा गोरुलाई जितेर तिनीहरूको सिङबाट, भित्र लामो लामो सिङ हुन्थे के अरे, तिनै सिङको फर्निचरबाट खाट बनाएको छ। त्यो बनेको खाट हात्तीका दाराबाट बनेका त्यो कुबेला पीठ र दुईटा हात्तीलाई, विशाल विशाल हात्ती थिए नि त, तिनीहरूलाई मारेर तिनका दाराबाट, चारवटा दाराबाट त्यो पलङको खुट्टा बनाएको छ। त्यस्ता खाटमा सुत्नु भएको छ। अनि त्यो पलङ कस्तो छ? त्यस्तो छ। अनि त्यो पलङमा पाँच प्रकारका चाहिँ गद्दाहरूले, पाँच प्रकारका वस्तुहरूले त्यो पलङका चाहिँ बिस्तारा बनेका छन्। सौन्दर्य, शैत्य, मार्दव, सुगन्ध, परिशुद्धि नामक गरेका पाँच गुणले युक्त भएको त्यो बिस्तारामाथि चढेर टन्न फुलहरू धारण गरेर नीलादेवी शयन गरिबक्सेको छ। तिनै नीलादेवीका छातीमाथि भगवान शिर राखेर सुतिबक्सेको छ। अनि ती नीलादेवीका छातीमा शिर राखेर सुत्दा भगवानको छाती एकदम चौडा भएको छ, एकदम के विशाल भएको छ, छाती फुलेर आएको छ, हृदय विकसित भएका छन् अरे। यस्ता विकसित हृदय भएका हे भगवान, ठिक छ, नीलादेवीलाई हजुरले अठ्याएर राख्नुभयो, नीलादेवीले पनि हजुरलाई समातेर राखेकी होलिन्। ठिक छ, नीलादेवीले हजुरलाई हामीलाई दिन खोजिनन् भने पनि
माथि दुईजना अगाडि छ, उहाँहरू दुईजना
हे भगवान हजुर कमसेकम हामीसँग एक वचन बोली त दिनु।
व्रत लगाइदिनको लागि म यहाँहरू समक्ष अनुरोध गर्दछु।
आँखामा गाजल लगाउँदैनौ, नैयुन्डोम पालुन्डोम, दुध खाँदैनौँ, घिउ खाँदैनौँ, श्रृङ्गार गर्दैनौँ, आँखामा गाजल लगाउँदैनौँ, व्रत नसकुन्जेल, भगवानले कृपा नगरुन्जेल भनेर व्रत गरेको। हे नीलादेवी, तिमीले त गाजल पनि लगाएकी छौ, माला पनि गुथेकी छौ, व्रत पनि भङ्ग गर्यौ तिमीले, तिमी व्रतमा पनि सम्मिलित भएकी छैनौ। अथवा कृष्णलाई एक क्षणको लागि पनि छोड्न नसकेर कृष्णलाई च्याप्प समातेर राखेकी छौ, कृष्णलाई उठ्न पनि दिएकी छैनौ। हे नीलादेवी, तिमी उनीसँग एक क्षण पनि वियोगमा रहन सक्दिनौ। ओहो, तिमी एकछिन पनि उनीसँग वियोगमा रहन सक्दिनौ, उनलाई समातेर राखेकी छौ। हामीलाई कृष्णसँग भेट गर्न पनि दिएकी छैनौ, कृष्णसँग दर्शन गर्न पनि दिएकी छैनौ। हे नीलादेवी, के तिमीलाई यस्तो गर्न सुहाउँछ? तिमीलाई यस्तो गर्न सुहाउँछ? यस्तो तिमीले गर्न हुँदैन, यो तिम्रा लागि उचित छैन।
साधारण कथामा यसैले जानकारी मागेर म उपस्थित भइसकेको अनुरोध गर्न चाहन्छु।
बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। यो चाहिँ गाथाको भाव भयो। वास्तवमा यो गाथाको भाव के हो त भन्दा नीलादेवीले भगवानलाई चप्प समातेर राख्नु भएको छ, चरप्प भगवानलाई समातेर राख्नु भएको छ।
कृपया बसिदिनको लागि म हार्दिक अनुरोध गरेँ दुवैजना।
अनि भगवान बाहिर निस्किनु भएको छैन।
लगायत संसारमा
अब यहाँ नीलादेवी र भगवानसँग दुईटैसँग प्रार्थना गर्दैछन्।
त्यो दुईटैसँग प्रार्थना गर्ने क्रममा नीला देवीले भगवानलाई बाहिर निक्लिन दिनु भएको छैन यो गाथामा। र यो भगवानलाई बाहिर निक्लिन नदिने र भगवानलाई हामीसँग भेट नगराउने, हामीलाई भगवानको दर्शन दिन नचाहने कारण के हो त भन्दा तिमीले भगवानलाई एक पलका लागि पनि छोड्न सक्दैनौ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब घडी गरेर उठेका विषयवस्तुको
बोल कृष्णचन्द्र भगवानको। जब जब भगवानले अवतार लिएर आउनुभयो, कहीं पनि श्रीदेवीले भगवान छोड्नु भएको छैन।
यसमा चाहिँ आसन उहाँले आफ्नो प्रतिवेदन मात्रै अघि प्रस्तुत गर्नुभएको थियो।
एक ठाउँमा भगवान जब तपस्या गर्न भनेर आउनुभयो, तपस्वी बनेर आउनुभयो, तपस्या गर्न जसै भगवान आउनुभयो त्यति बेला त अब श्रीमती लिएर आउने कुरो भएन।
भनाइ चाहिँ हुनुहुन्छ। दिन आएर हामी अब
बद्रीनारायणमा जब भगवान तपस्या गर्न आउनुभयो नारायण, त्यति बेला त तपस्या गर्न आएको नारायणले त श्रीमती लिएर आएर त भएन।
छौँ। आज यस समापन गर्दै गर्दा
त्यति बेला पनि लक्ष्मीजीले भगवान छोड्न नसकेर बयरको बुटो बनेर आउनुभयो।
कार्यक्रम सञ्चालन गर्ने क्रममा रहेर
बदरी, बदरी भनेको बयर, बयरको बुटो बनेर आएर नारायण बसेको ठाउँमा बयरको बुटो बनेर बस्नुभयो।
यहाँहरूलाई आसन ग्रहण गराउने क्रममा कसैको नमिलेको रहेछ भने यहाँहरूको कार्यक्रम सञ्चालिकाहरू संसारभरिको
त्यही भएर बदरी नारायण, बद्री नारायण नभनेर के बदरी नारायण।
परिचय दिन चाहन्छु।
त्यो भगवान जब जब अवतार लिएर आउनुहुन्छ, जब जब भगवान आउनुभएको छ, लक्ष्मीले भगवानलाई छोड्नु भएको छैन। एक पल पनि भगवानलाई छोड्न नसक्ने यस्ती महालक्ष्मी हुनुहुन्छ। यो गाथाको भाव यो हो।
जिज्ञासा
एक पलका लागि पनि महालक्ष्मीले भगवानलाई छोड्न सक्नुहुन्न।
थोरै जिज्ञासा म जोड्न चाहेँ।
यो गाथाको भाव हो। लक्ष्मीले भगवानलाई छोड्दै छोडिनन् भने फेरि हामीले कसरी भगवान प्राप्त गर्ने? एकलोटी बनाएर राख्नुभयो भने त, लक्ष्मीले एकलौटी बनाएर भगवानलाई राख्नुभयो भने त फेरि हामीले कसरी अनुभव गर्ने? त्यही भएर लक्ष्मीले अलिकति भए पनि छोडिदियौ भने, अलिकति पनि वियोग सहाइदियौ भने, तिमीले यसो अलिकति यसो मन मारेर श्रीमानले श्रीमतीसँग भन्छ के, ए बुढी तैँले यसरी समातिरखिस् भने, यसरी नै तैँले मलाई बाँधेर राखिरहिस् भने म कहिले गएर कमाएर लिएर आउनु? यी केटाकेटी हुर्किन्छन्, बढ्छन्, पढाउनु पर्यो। अलिअलि श्रीमतीले आफ्नो मन मारिन भने बुढा विदेश गएर कसरी कमाएर लिएर आउँछ? सक्छ त सक्दैन नि त। अलिअलि त श्रीमतीले मन मार्नै पर्छ। कसका श्रीमतीले चाहन्छन् कि बुढा आफूलाई छोडेर विदेश जाओस्? चाहँदैनन् नि त। सँगै होस्, सागर सिस्नु खाएको बेस आनन्दी मनले भने पनि चुरा लगाउनु मन लाग्छ,
हामीले
राम्रो मोबाइल चलाउनु मन लाग्छ। श्रीमान त सँगै भइदिए हुन्थ्यो, सबै चाहन्छन्।
भनेको ऋण लिएर बाख्रा
तर अलिकति मन नमारिकन त्यो श्रीमानले सम्पत्ति कमाएर ल्याउन सक्दैन। त्यसरी नै नारायण त मात्र लक्ष्मीको हो।
भएको भन्ने
भगवान लक्ष्मीलाई हेरेर मात्रै सारा संसार बिर्सिन सक्नुहुन्छ। लक्ष्मीमा त्यत्रो पराक्रम छ, त्यत्रो शक्ति छ। लक्ष्मी कस्ती हुनुहुन्छ अरे त भन्दा,
300जनाले नाम उपस्थित गर्नुभएको थियो भनेको
बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। लक्ष्मी कस्ती हुनुहुन्छ, सीताजी कस्ती हुनुहुन्छ त भन्दा महाभागवत हुनुहुन्छ।
मेरो प्रतिवेदनमा
भगवानलाई वास्तविक पुरुष बनाउने भनेकै महालक्ष्मीले हो। पुरुषम कारयतीति पुरस्कार। भगवानलाई पुरुष बनाउने भएको भएर लक्ष्मी पुरस्कार स्वरूपा हुनुहुन्छ। भगवानलाई पुरस्कार गर्नेवाली, हामी जीवात्मालाई भगवानसँग अर्पण गर्नेवाली नभएर भगवानलाई चाहिँ पुरस्कार गर्नेवाली, भगवानलाई वास्तविक पुरुष बनाउने वाली।
हामीले गरको बिउ दिएर चाहिँ अन्तसम्मले
लक्ष्मी कस्ती हुनुहुन्छ? भगवानको वैभव बढेको, भगवानको पराक्रम बढेको, भगवानको ऐश्वर्य बढेको देख्न चाहने वाली हुनुहुन्छ।
गर्नुभयो भने
के सीताले त्यो रावणलाई नष्ट गर्न सक्नुहुन्थेन?
उमेर भएअनुसारको बिउ र थप बिउ चाहियो भने पनि हामी स्थापन गर्न सक्छौँ र
एकचोटि सीताले रसोई गर्नुभएको थियो अरे। सीताले रसोई गर्नुभएको थियो अरे।
कुरा पनि जानकारी गराउँछु।
रसोई गरेर ठिक्क पारेर थालमा पस्किएर राखेको प्रसाद आफ्ना ससुरा दशरथलाई लिएर गएर जान दिन पर्ने।
उहाँले फेरि अर्को कार्यक्रमको लागि समर्पण गर्दै त्यसले गर्दा हाम्रो विशेष गर्नुहुन्छ।
थालमा पस्किएर तयार पारेर राखेको थियो अरे,
त्यसमा हामीले तोकेको मापदण्ड
भँगेराले आएर त्यो प्रसाद खाइदिएछ, जुठो पारिदिएछ।
र के धनी महानुभावले
सीताजीलाई रिस उठेर यसरी निधार मात्रै खुम्चाउनु भएको थियो, भँगेरा जलेर खरानी भएछ।
पाउनु र हामीले
यसो के यति मात्रै भन्नुभएको थियो,
सिमाको कुरो पनि थियो। गत वर्ष हाम्रो
छ्या मात्रै यति मात्रै के भन्नुभएको थियो, हल्का निधार खुम्चाएर यसले प्रसाद बिगारिदियो मात्रै भन्ने के सोच्नु भएको थियो।
एक घर परिवारमा हामीले
भँगेरो मरिगयो,
सिमा तोकिरहँदा हामीले ऋण लिएर के गर्ने, कसरी तिर्ने, चाहिँ
भँगेरो खरानी नै भयो। त्यो घटना दशरथले देख्नु भएछ।
मतलब नराखिकन
त्यो दिन दशरथले सीतासँग एउटा वचन बाधा गराउनु भएको छ अरे, बाचा बाँध्नु भएको छ अरे, आजदेखि तिमी रिसाउने छैनौ।
10 लाख रुपियाँ यो असारसम्म चाहिँ
रावणले हातमा समातेर तान्ने बेलामा सीताजी अलिकति मात्रै रिसाइदिनुहुन्थ्यो भने रावण त्यही भस्म हुन्थ्यो,
व्यवहारिक कर्जा बिना उद्देश्य पन्ध्रदेखि कानुन सेवाको
रावण त्यही नष्ट हुन्थ्यो। तर रिसाउने आज्ञा भएको छैन।
हामीले घर परिवारमा 4-5
भन्न खोजेको तात्पर्य त भन्दा सर्वसमर्थवान हुँदा हुँदै पनि,
घर परिवार एकजनाबाट
सर्वज्ञ हुँदा हुँदै पनि कि ती महालक्ष्मी सीताले यो बहिरूपिया रावण हो भन्ने चिन्नु भएको थिएन त?
हेरेछौँ। भनेको वैज्ञानिक कमाल पनि
चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। सर्वसमर्थ हुँदा हुँदै पनि
यो आर्थिक
भगवान रामको यश बढोस् भनेर, भगवानको वैभव बढोस् भनेर
या हाम्रो लापरवाहीको कारण,
हनुमान म तिमीसँग जान्न, रामै आउनुहुन्छ, रावणलाई मार्नुहुन्छ, लङ्कामा आउनुहुनेछ र मलाई सकुशल लिएर जानुहुनेछ।
लापरवाही
रामले लङ्कामा गएर रावणको वध गरेर लङ्कामा विजयी प्राप्त गरेर अनि सीतालाई फर्काएर लिएर आए भन्दा रामको वैभव बढ्नेछ, राम पुरुष हुनेछन्।
भन्दाखेरि हामी फस्टेको अवस्था छ।
रामलाई पुरुष बनाउनको लागि,
असार महिनामा ब्याज राख्ने
भगवानलाई पुरुष बनाउनको लागि ठुलो भूमिका महालक्ष्मीको हुन्छ।
सम्झिनुहोला।
त्यही महालक्ष्मी भगवान भनेपछि अत्यन्तै भगवानको एक पलको पनि वियोग सहन सक्नुहुन्न। हामीलाई शङ्का लाग्न सक्छ, यो 19 नम्बरको गाथाको शङ्का के हो त भन्दा हामीलाई शङ्का लाग्न सक्छ नि त।
हुनुहुन्छ होला
हामी वैष्णव त भयौँ, भगवानको शरणागत त भयौँ,
रमलासिंह चौधरी
के अब हामीले वैकुण्ठ प्राप्त गर्छौँ त भन्ने मनमा एउटा शङ्का रहन्छ। के थाहा हाम्रो आचार विचार पो बिग्रिने हो कि, हामीबाट झन् राम्रो होला भन्दा नराम्रो नराम्रो अपचार पो भइरहेको पो छ कि, ढुक्क रूपले हामी ढुक्क हुन सकिरहेका हुँदैनौँ।
ब्याज राखेर
त्यस्तै अनेक प्रकारका शङ्का हुन्छन्।
यसमा
हामीबाट भगवत अपचार, भागवत अपचारहरू भइरहेका छन् कि भन्ने विभिन्न शङ्काहरू भइरहेका हुन्छन्। ती शङ्कामध्ये महालक्ष्मी त भगवानकी साह्रै प्यारी हुनुहुन्छ। महालक्ष्मी त भगवानलाई एक पल पनि छोड्न चाहनुहुन्न, भगवानलाई आफ्नो बाहेक अरूको हुन दिनुहुन्न, अरू कसैको अधिकार छैन भन्नुहुन्छ।
दातालाई चाहिँ
अनि हामीले भगवान पाम्ला त?
मूल्य पुर्याउन सकेन।
ती महालक्ष्मीले हामीलाई भगवान देलिन् त?
यो पुस महिना
भगवानलाई हामीले त्यसरी दर्शन गर्न पाम्ला, भगवानसँग बोल्न पाम्ला, भगवानसँग हामी भेट्न पाम्ला त?
सेयरधनी महानुभावले
श्रीमान राम्रो छ श्रीमान भनेर हुरुक्कै गरेकी नारीले कुनै अर्कै परनारीसँग बोलेको देख्ने बित्तिकै गिरगिर्तै चाहिँ हानमला झैँ गरेर दौडिन्छन् नारीहरू।
यो प्रतिवेदन
किन बोलेको उसँग, किन बोलेको, के भन्दै थिए त्यसले, तपाईँलाई के भन्दै थिए मलाई भनिहाल्नु, किन बोलेको तपाईँ, त्यसले के भन्न खोजेकी हो, त्यसले अघिदेखि तपाईँलाई आँखा लगाइरहेकी छ, मैले विचार गरिरहेको छु, त्यसले किन त्यसरी तपाईँलाई आँखा लगाएकी भनेर एउटी नारीले आफ्नो पति उप प्रेम गरेर आफ्नो काखामा राखेर आफ्नो पतिलाई धेरै प्रेम गर्न चाहन्छन् कि महालक्ष्मीले हामीलाई दिनुहुन्छ त?
असार महिनामा
महालक्ष्मीबाट हामी भगवान प्राप्त हुन्छ त? भगवान हामी पाउँछौँ त
56,008 रुपियाँ भाखा लगाएर
भन्ने शङ्का हामीलाई लाग्न सक्छ।
धनीले अवसर
त यहाँ गोदा आमाजीले यदि यस्तो हो भने, यसरी भगवानलाई हजुरले च्यापेर राख्ने हो भने भगवानले हामीलाई एउटा अभय वचन पनि दिन नलगाउने हो भने यो उचित छैन है, यो गलत हो है, यो सही होइन है।
त्यसकारण हामीले
यसरी चाहिँ तिमीलाई एक पलको पनि भगवानसँग वियोग सहन नसक्ने त्यस्तो गाह्रो हुन्छ र तिमीले भगवानलाई आफैसँग राखेर हामीबाट पर गरायो, हामीलाई भगवान दर्शन गर्न दिइनौ भने यो उचित हुने छैन। हामी त तिम्रै भर परेका छौँ, तिम्रै भरमा छौँ र तिमीले नै हामीलाई भगवान दिलाउँछौ भन्ने हामीलाई पूरा आशा छ।
गर्नको लागि
आचार्यहरूले महालक्ष्मीको पुरस्कार नभइकन, महालक्ष्मीले कृपा नगरिकन हामीले भगवान प्राप्त गर्न सक्दैनौँ। त्यही भएर महालक्ष्मीको ठुलो महिमा छ र त्यो महालक्ष्मीको कृपा नभइकन हामीले भगवान प्राप्त गर्न सक्दैनौँ। र महालक्ष्मीले आफूले वियोग सहेर भए तापनि, आफूले दुःख सहेर भए तापनि, आफू भगवानबाट पर रहेर भए तापनि हामीलाई चाहिँ अवश्य भगवान दिलाउनु हुनेछ भन्ने कुराको हामीलाई ज्ञान गराउनको लागि पनि यो गाथा हो। बरु आफू 10 महिना लङ्कामा गएर रामको वियोगमा बस्नुहुनेछ, तर तमाम प्राणीहरूलाई भगवानले, रावणले सीता लाँदै लान्थेनन् भने, रावणले सीता लाँदै लान्थेनन् भने
आशा र भरोसाका साथ
त्यतै त्यतै बस्नुहुन्थ्यो, त्यतै त्यतै घुम्नुहुन्थ्यो, 14 वर्ष सकिन्थ्यो, टाइम अप भन्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। ती तमाम बाँदरहरूलाई कृपा गर्ने, ती तमाम राक्षसहरूलाई कृपा गर्ने, ती कति सीतालाई खोज्ने क्रममा कहाँ पुग्नुभयो भगवान?
जय सहकारी।
तिनीहरूलाई भगवान दिलाउनको लागि महालक्ष्मीले आफूले बरु वियोग सहनुभयो, पीडा सहनुभयो, पीडा सहेर भए तापनि, वियोग सहेर भए तापनि, भगवानसँग अलग रहेर भए तापनि जीवात्मालाई भगवान चाहिँ अवश्य दिलाउनुहुन्छ। यद्यपि एकलौटी अधिकार छ जगतजननी महालक्ष्मीको भगवानप्रति, र पनि जीवात्माका लागि भनेर, जसरी आमाले आफ्ना सन्तानका लागि भनेर, आमा हजुरलाई खै त मैले अहिले तिमीहरू आउनुभन्दा अगाडि नै खाइसकेँ, तिमीहरूले खाओ, जसरी आफ्ना सन्तानका लागि आफू भोकै रहेर पनि आमाले पेट भरे झैँ आफूलाई त प्राण बल्ल भोक लागिरहेको छ, त्यो भोक खप्न सकेकी छैन, तर सन्तानको खुसीको लागि आफू भोकै हुँदा हुँदै पनि मैले खाइसकेँ भन्ने झुटो बोलेर, मैले पाइसकेँ भन्ने भावना गरेर, जसरी आमाले बच्चाहरूको पेट भर्दछिन्, महालक्ष्मीले पनि आफूले वियोग सहेर भए पनि, आफूले दुःख सहेर भए तापनि हामीलाई भगवान दिलाउनुहुन्छ। हामीलाई भगवानबाट हामीलाई कृपा प्रसाद प्रदान गराउनुहुन्छ भन्ने यो गाथाको भावना हो। महालक्ष्मीले हामीलाई भगवान प्राप्त गराउनुहुन्छ त, हामीले भगवान प्राप्त गर्दछौँ त भन्दा महालक्ष्मी कस्ती हुनुहुन्छ अरे त भन्दा दुवैतिर समेट्न जानेकी हुनुहुन्छ अरे। एउटी आमाले के गर्नुहुन्छ, छोरा र बाबुको झगडा पर्यो, बाबु छोराको झगडा पर्यो, आमाले कसरी सम्झाउँछिन्, बाबुतिर छोरातिर गइन् भने बुवा रिसाउनु भएको छ, मान्दैन त नि, के भयो त नि तँलाई, बुवाले त्यत्रो गर्नु भएको छ, त्यत्रो भन्नुभएको छ, तैँले मानिदिँदैमा के बिग्रिन्छ र बाबु भनेर छोरालाई पनि उपदेश दिनुहुन्छ। एकछिनपछि छोरालाई उपदेश दिइसकेपछि फेरि पतिलाई गएर, केटो हो, भर्खरको बालका छ, मानिदिनु न त नि हजुरले पनि, किन त्यसले उ गरेको त नि। छोरोले बा मोटरसाइकल किन्ने भनेको छ, छोरोले बा मोटरसाइकल किन्ने भनेको छ, बाले किन किन तर सानो त्यही 1.5-2 लाखको किन। छोरोले भन्छ होइन अलि 3 लाखको किन्ने, अलि ठुलो खालको किन्ने। बाले 2 लाखको किन भन्ने, छोरोले 3 लाखको किन्छु भन्ने। म यत्रो काम गर्छु, बाले कुरै बुझ्नुहुन्न भनेर छोरो बासँग रिसाएको छ। अनि बाले यसलाई पैसाको महत्वै छैन, त्यही गाडी हो, हिँड्नै छ, किन लाख रुपियाँ धेरै खर्च गर्नु पर्यो बाले भन्ने। अब बिचमा परेकी आमाले के गर्छिन्, छोरोलाई पनि बाबु बुवाले भन्नुभएको छ मान्दैन बाबु, के भएर कमसेकम किन त भन्नुभएको छ, त्यही चला केही वर्ष, त्यसपछि फेरि मिलाउला। यता छोरालाई त्यसो भनेर फकाउने, फेरि बाबुतिर गएर केटो आफ्नै छोरो हो त नि, सम्पत्ति खाने त्यही त हो नि, कता नै त्यही चिज मागेको छ, दिनुभयो 1 लाख 3 लाख बनाएर दिनुभयो। यता पनि उपदेश दिन जाने कि उता पनि उपदेश दिन जाने कि भएर आमा आमा हुन्छन्। आमाले दुवैतिर समेट्न जाने कि भएर आमा आमा हुन्छन्। हाम्री घरकी आमालाई त्यही भएर आपद परेको अवस्थामा हाम्रा लागि बा आमा त दुइटै प्यारा हुन्छन्, हाम्रा लागि बा आमा त दुइटै हाम्रा लागि अत्यन्तै नजिकका हुन्छन्। तर आपद परेका बेलामा, अन्यल भएका बेलामा आमै चाहिन्छ अरे। जब कन्फ्युज हुन्छौँ, जब अन्यल हुन्छौँ, जब गाह्रो हुन्छ, जब आत्तिन्छौँ, तब हामीलाई आमाको खाँचो पर्छ अरे। त्यही जसरी हामीलाई लौकमा आमाको खाँचो परे झैँ महालक्ष्मी पनि त्यस्तै हुनुहुन्छ अरे। महालक्ष्मी पनि हामीमाथि कृपा गर्न सिपालु भएकी हुनुहुन्छ। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। देवी त्यो बाजा बन्द गरिदिनु भन न, कार्यक्रम सकेको भए कथा चल्दैछ, बाजा बन्द गरिदिनु सुरज दाई भन। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। त्यो महालक्ष्मी कस्ती हुनुहुन्छ भन्दा यहाँ भन्न खोजेको तात्पर्य के हो त भन्दा हाम्रा लागि आफूले वियोग सहेर भए तापनि, हामी सन्तानका लागि आफू भोको रहेर भए तापनि आमाले हामीलाई हुर्काए झैँ हाम्रा लागि भगवानसँग वियोग सहेर भए पनि महालक्ष्मीले भगवानको कृपा हामीमाथि गराउनुहुन्छ भन्ने भावना यो गाथाको भावना हो। अनि जब छोरोले पनि मान्दैन, आमाको काम के हो? छोरालाई पनि उपदेश गर्ने अनि पितालाई पनि उपदेश गर्ने। छोरो मोरे मान्दिन म त तिनैको किन्ने हो भन्ने छोरोले। अनि पिताले होइन म मोरे दिन्न, 2 लाख भन्दा मोरे दिन्न भन्ने। त्यति बेला आमाले के गर्छिन् त? त्यति बेला आमाले के गर्छिन्? बालाई नभन, बरु म निकालेर सुटुक्क दिन्छु। राखेकी हुन्छन् के मेथीको बट्टामा, बेसारको बट्टामा। आमाहरूको राखन धरन भने त्यतै त हुन्छ नि, भान्सामा मेथीको बट्टामा माथि माथि मेथी हुन्छ, तलतिर पैसो। पालीमा कता सिउरेर राख्ने हो, यस्तै पछ्यौरामा गाँठो पारेर। अब हामीले यहाँ बिचरा पैसा गाँठो पार्न पर्यो भने कस्ता कुरा काटेका होलान् भनेर, कस्ता कुरा काटेका होलान् भनेर त्यो गाँठो पारेको सुरुमा 500 रुपियाँ गाँठो पारी भ्याउनु भएछ, पत्तै छैन। आमाको पछ्यौरैभरि गाँठै गाँठो छ, घाँटी खसखसिया गर्छ, कसले पत्याउनु त्यो पैसो छ भनेर। त्यही खसखसियाका पोकै पछि पैसा निकाल्नुहुन्छ आमा त। ल पर्या बेला फेरि। जसरी हाम्री आमाले बाले पनि मान्नुहुन्न, आमाले सङ्ग्रह गर्ने भनेकै त्यति बेला हो। छोरोले बाबुसँगै मागोस् भन्ने हुन्छ, बाउलाई फकाएर बाउले दिउन् भन्ने पनि हुन्छ। जब छोरोले पाउँदैन अनि आमाले ल त नि मसँग यति छ तिमीलाई। त महालक्ष्मीले पनि के गर्नुहुन्छ अरे त भन्दा जब भगवान पनि मान्नुहुन्न, जीवात्मा पनि मान्दैन भने थोरै आफ्नो कृपा दृष्टि लगाउनुहुन्छ। हामीमाथि थोरै कृपा दृष्टि लगाउनुहुन्छ र हामी भगवानतिर आकर्षित हुन्छौँ र भगवानलाई आफ्नो रूप वैभव, रूप यौवन, आफ्नो सौन्दर्यताले भगवानलाई खिचेर जे भन्यो त्यही मान्ने बनाउनुहुन्छ। छोराले भनेको मान्दिनु न त भनेर आमाले सम्झाएको सम्झाइ हुनुहुन्छ, तर श्रीमानले मानिरहनु भएको छैन भने अब आमाले तरिका लगाउनुहुन्छ, मिठो खाना दिने हो कि, राम्रो मिठो कपडा लगाइदिने हो कि, आफू राम्री हुने हो कि, के गरेर हुन्छ ओहो, आज त बडा राम्री देखिन्छौ, के हो कुरो? बाबुले त्यो पैसा, ए त्यता कुरा छोड न, के हो आज त मान्छे त छुट्टै छौ त। त्यसै त्यसै लट्ठी आएर भगवानबाट कृपा दिलाउने वाली महालक्ष्मी कस्ती हुनुहुन्छ? यसरी भगवानबाट कृपा प्रसाद प्रदान गराउने वाली यस्ती महालक्ष्मी हुनुहुन्छ, भगवानलाई लोभ्याउने वाली। स्वामीजीहरूले कथा भन्नुहुन्छ, बिहान कथा सुन्दै थिएँ एकजना स्वामीजीको, मैले स्वामीजीबाट पनि यो प्रसङ्ग सुनेको थिएँ, पूर्ण रूपले सुनिरहेको थिइनँ, तर आज सुन्दाखेरि बडा आनन्द आयो। एउटा बाँदर भन्ने जात हुन्छ, बाँदर भन्ने जात। त्यो बाँदर भन्ने जात कस्तो हुन्छ अरे त भन्दा महाको चञ्चल हुन्छ। बाँदर महाको चञ्चल हुन्छ, एक ठाउँमा एक थिर भएर बस्न सक्दैन। बोल लक्ष्मी नारायण भगवानको। आज त अचम्मै भयो नि त। लौ, अनलाइनमा कथा सुन्नेहरू 100 जना हुनुभएछ नि त, 90-91 जना पुग्नु भएछ। सबैलाई ध्यान दिएर सुन्नु, बडा मिठा कथाहरू छन्। अरू सबै कुरा संसारमा फेरि बार बार पाइन्छ, शरीरको बारेमा जान्ने, आत्माको बारेमा जान्ने कुरा चाहिँ बार बार पाइँदैन। संसारमा मन परेका वस्तुका पछाडि त हामी दौडिरहेका हुन्छौँ, तर महत्त्वपूर्ण वस्तु छुटिरहेको हुन्छ। मन परेको वस्तु सङ्ग्रह गर्ने चक्करमा महत्त्वपूर्ण वस्तुहरू छुटिरहेका हुन्छन्। अनि महत्त्वपूर्ण वस्तुहरू सङ्ग्रह गर्ने मेहनत गरेर कमाएको पैसा, 10 वर्ष मन परेको वस्तु कमाए, मन परेको वस्तु सङ्ग्रह गरेर कमाएको पैसा, मन परेको काम गरेर कमाएको पैसा 10 मिनटको महत्त्वपूर्ण चिज किन्नलाई खर्च हुन्छ। बेलैमा मन परेको र महत्त्वपूर्ण वस्तुलाई हामीले जान्न सकिएन, के वस्तु मन परेको वस्तु हो, के वस्तु महत्त्वपूर्ण वस्तु भनेर जान्न सकिएन भने मन परेको कर्म गर्दै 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 10 वर्ष बित्छ, अनि महत्त्वपूर्ण जो चिज छ त्यो 10 वर्षको कमाइले 10 मिनटको महत्त्वपूर्णको चिज किन्न पर्ने हुन्छ। बेलैमा महत्त्वपूर्ण चिजलाई जान्यो भने धेरै खर्च हुँदैन। त्यो महत्त्वपूर्ण भनेको के हो? मन परेको भनेको संसारका विषय भोगहरू। महत्त्वपूर्ण भनेको के त भन्दा वास्तविक स्वरूपको ज्ञान। यहाँ 5 प्रकारको विस्तारामा नीलादेवी शयन गर्नुभएको छ। भगवान 5 प्रकारको विस्तारामा नीलादेवीलाई लिएर सुत्नुहुन्छ भन्न खोजेको। अर्थपञ्चकको ज्ञान भएका प्रपन्न महात्माहरूका हृदयमा भगवान एक्लै होइन, लक्ष्मीलाई शुद्ध ल्याएर मजाले शयन गरिबक्सिन्छ। भगवान 5 प्रकारको विस्ताराले युक्त भएको विस्तारामा नीलादेवीका साथमा सुतिबक्सेको छ। चारवटा खुट्टाका चर्चा आएका छन्, धर्म, अर्थ, काम, मोक्ष, चारवटै पुरुषार्थ भगवान प्रदान गर्नुहुन्छ। भगवानका सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, वासुदेव चारवटा भगवानका व्यूह छन्। धर्म, अर्थ, काम भगवानले, मोक्ष भगवानले हामीलाई दिनुहुन्छ। अर्थपञ्चकको हामीलाई ज्ञान भयो भने, स्वरूपको हामीलाई ज्ञान भयो भने, त्यो हामीलाई स्वरूपको ज्ञान हुन पर्यो, अर्थपञ्चकको ज्ञान हुन पर्यो। अर्थपञ्चकले सम्पन्न भएको त्यो प्रपन्न महात्माको हृदय यी पाँचवटा चाहिँ सुगन्धले युक्त भएको, सौन्दर्यले युक्त भएको, शैत्यले युक्त भएको, मार्दवले युक्त भएको, सुगन्धले युक्त भएको, परिशुद्ध भएको यी पाँच प्रकारका विस्तारामा सुत्नुहुन्छ अरे। अर्थपञ्चकको ज्ञान भएका महात्माहरू यी पाँच प्रकारका विस्तारा जस्ता हुन्छन्। र यो भनेको महत्त्वपूर्ण विषय हो। मन परेका विषयको पछाडि लाग्दा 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 महत्त्वपूर्ण वस्तु छुट्यो, अनि त्यति अगाडि पुगेर फेरि महत्त्वपूर्ण वस्तु झिक्न पछाडि आउनु पर्यो। व्यर्थ परिश्रम भयो कि भएन?
यहाँ महत्त्वपूर्ण वस्तु थियो, त्यो महत्त्वपूर्ण वस्तुलाई छोडेर मन परेको वस्तुको पछाडि दौडिँदै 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 पचासौँ किलोमिटर पर पुग्यौँ। उहाँ पुगिसकेपछि यही चिज चाहिने रहेछ भन्ने कुरा ज्ञान भयो, फेरि फर्केर आउँदा भेटिएन भने आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो न ज्ञान भो विवेक। जीवनभरि कविता त लेख्दै गएँ, जीवनभरि अनेक प्रकारको चिजहरू त लेख्दै गएँ, सारा जीवन सुरुमै कृष्ण मान्न पर्छ भनेर हामीलाई बाले स्वस्थानीको कथा हुँदा, सत्यनारायणको पूजा हुँदाखेरि यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको भनेर महत्त्वपूर्ण कुरा हामीलाई सुरुमै कण्ठ गराएको होइन, गराएको हो नि त। तर त्यो महत्त्वपूर्ण चिजलाई छोडेर मन परेको वस्तु रेशम फिरिरी, उडेर जाम्ला हिँडेर जाम्ला रेशम फिरिरी, होइन, अनेक प्रकारका गीत गाउँदै गाउँदै महत्त्वपूर्ण चिजलाई छोडेर त्यति पर पुगियो। अनि उहाँ पुगिसकेपछि यी सबै चिज भनेका त यी राम्रा नराम्रा भनेका, यी पिरती लाम्ला, मै पनि राम्रो त्यही पनि राम्रो, सुपारी चाम्रो, म त के राम्रो छु र है, मायाकै हेरै राम्रो, यी सारा चिज त बुढेसकालमा गइसकेपछि त कामै रहन्छ, फेरि पछाडि फर्केर आउनु पर्ने हो। त्यही केटाकेटीमा यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको भन्ने कीर्तन त्यति पर पुगिसकेपछि फेरि फर्केर आएर गाउनु पर्ने। उति बेलै भेट्टाएको होइन र महत्त्वपूर्ण चिज मन परेको वस्तुको पछाडि दौडिँदा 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 उहाँ पुगेर फेरि फर्केर आउनु परेको छ। त्यो व्यर्थ परिश्रम भयो कि भएन? जति हुन्थ्यो त्यति हुन पाएन, बिचैमा सास छुट्न सक्छ। त्यो यो बाँदरको एउटा प्रसङ्ग आउँछ। बाँदर कस्तो हुन्छ अरे त भन्दा मदिरा पिएको बाँदरले मदिरा खाएको होस्। मदिरा भनेको बुझ्छौ नि के हो हरिप्रियाजी? हो, रौसी खाएको होस्, रौसी खाएको बाँदर होस्, अनि त्यो बाँदर जातको बाँदर होस्, त्यसले रौसी खाएको होस् र त्यसलाई बिच्छीले टोकेको होस्, कस्तो हुन्छ होला? त्यसै त चञ्चल बाँदर, त्यसैमाथि रौसी खाएको होस् अनि बिच्छीले टोकेको होस्, त्यो बाँदरलाई यसो विचार गर्नु कति चञ्चल हुन्छ होला त भन्दा हाम्रो मन पनि त्यही बाँदर जस्तै छ अरे। हाम्रो मन र त्यो बाँदरमा केही फरक छैन। हाम्रो मन र त्यो बाँदर एकै नासको हो, एउटै हो। त्यो बाँदरलाई शुद्ध, त्यो बाँदरलाई समेत महालक्ष्मीले सम्झाउन सक्ने क्षमता भएकी हुनुहुन्छ। त्यस्तो बाँदरलाई शुद्ध महालक्ष्मीले सम्झाउन सक्ने क्षमता हुन्छ। त्यो बाँदरलाई पनि महालक्ष्मीले उपदेश गर्नुभएको छ अरे। बाँदरलाई शुद्ध उपदेश गरेर ज्ञानी बनाउन सक्ने क्षमता महालक्ष्मीमा मात्रै हुन्छ। मूर्ख भन्दा मूर्ख बच्चालाई पनि, अज्ञानी भन्दा अज्ञानी बच्चालाई पनि राम्रो कुरा बुझाएर, राम्रोसँग सम्झाएर आफ्ना कुरा भन्न खोजेका कुराको वास्तविक ज्ञान गराउने वाली आमा हुन्छन्। जसरी हुन्छ, के गरेर खुवाउनु पर्छ, कसरी खुवाउनु पर्छ, कसरी सिकाउनु पर्छ, सब जानेकी हुन्छन् आमाले। त्यस्ती हुन्छन् आमा। त्यो महालक्ष्मी हाम्रा लागि कस्ती छन् त भन्दा त्यो बाँदरलाई पनि सम्झाउन सक्ने क्षमता भएकी महालक्ष्मी छन्। त्यो बाँदरलाई पनि सम्झाउन सक्ने। जब रावण मर्यो, रावण मरिसकेपछि उता रावण भगवानले मार्नुभयो। रावण मारिसकेपछि यता सीतालाई त थाहा छैन नि त रावण मर्यो भन्ने। तर रावणका ती राक्षसीहरूले, रावणका जो अनुचरीहरू थिए, तिनीहरू चाहिँ सीताको वरिपरि तरवार लिएर बसिरहेका थिए। रावणको यति मात्रै थियो आदेश कि जति सक्छौ सताओ, जति सक्छौ टचर गर्न सक्छौ टचर गर, यसलाई म रावणसँग विवाह गर्छु, रावणकी दुलै हुन्छु नभनेसम्म यसलाई दिनसम्म टचर दियाओ, दिनसम्म दुःख दियाओ, रावणको आज्ञा थियो। त्यही गर्थे बस्थे। उता रावण मर्यो। रावण मरिसकेपछि बाँदर नहुन्, उफ्रिँदै पुच्छर हल्लाउँदै पुगिहाले उहाँ सीता भएको ठाउँमा। सीता भएको ठाउँमा पुगिसकेपछि ती राक्षसीहरूले बिचरा सीताजीलाई दुःख दिइरहेका छन्, हाहा र हुँ गरेका छन्, तरवार देखाइरहेका छन्। हनुमानजीले देख्नुभयो रे। देखिसकेपछि हनुमानजीले सीताजीलाई भन्नुभयो अरे, यी सारा राक्षसीहरूलाई म मार्दिम, यसरी उड्दै आएको मच्छर आ यसो गरेर चाहिँ मच्छर मार्छौँ नि हामीले। त्यो मच्छर एउटा देखिहाल्यो भने दौडेर गएर त्यो मच्छरलाई, एउटा इन्डियामा हिरो छ के, त्यो हिरोले के भन्छ, एक मच्छर आदमीको हिजडा बना देता है भन्छ कि। बुझ्नुभयो नि? यस्तो कसले गर्छ, कसले गर्छ यस्तो?
जसको अगाडि आयो उसैले गर्छ।
यस्तो गर्ने जात कसलाई भन्छ? ए then रे बाबा दे, ए बाबा 10 रुपियाँ then रे, ए देगा कि नहीं गर्छन् नि।
हाम्रो नेपालमा नि आइसक्यो।
हामी त सध्य नै हो नि त, होइन? हामी त सध्य नै हो नि, तर एउटा सानो मच्छर अगाडि आयो भने हामी पनि अरे यसो गर्न थाल्छौँ, हामी पनि त्यस्तै हुन्छौँ। एक मच्छर आदमीको बना देता है। तो हनुमानजीले भन्नुभयो अरे, यी सारा राक्षसिनीहरूलाई अठाएर पचत पुचुत पारिदिउँ म, यस्तो दुःख दिने हजुरलाई। त्यति भनिसकेपछि हनुमानले यसो भन्नुभयो। सीताजी के भन्नुहुन्छ ल हेर्नुहोस्, बाणी कस्तो छ, महालक्ष्मी कस्ती हुनुहुन्छ। हनुमान पापा नाम वा शुभा नाम वा, चाहे यिनीहरू पापी हुन्, चाहे यिनीहरू पुण्यात्मा हुन्, चाहे यिनीहरू मार्न योग्य किन नहुन्, चाहे यिनीहरू पापी हुन्, चाहे यिनीहरू शुभ कर्मले युक्त भएका हुन्, चाहे वधै गर्न उदाहरणम वधै गर्न योग्य किन नहुन्, त्यसको अपराध विचार गर्दाखेरि त यसलाई मार्न पर्छ भन्ने खालको उसको कर्मै किन नहोस्, र पनि सज्जन पुरुषहरूले, महान पुरुषहरूले, सज्जन आत्माहरूले उनीहरूमाथि करुणा नै देखाउनु पर्छ। कार्यम करुणामार्येण, उनीहरूमाथि करुणा नै देखाउनु पर्छ। भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा, यो पापी मैले त्यस्तो मन्दिर नजिकै घर बनाइदिएँ, मन्दिरमा जानुपर्ने, तीर्थप्रसाद लिनुपर्ने, भगवानलाई सम्झिनुपर्ने, भगवानलाई मान्नुपर्ने, भगवानलाई जान्नुपर्ने, तर यसले केही पनि गरेन, यसलाई नरकमै हाल्छु भन्नुहुन्छ अरे। भगवान दोष र गुणलाई स्वीकार गर्नुहुन्छ अरे। तर महालक्ष्मी कस्ती हुनुहुन्छ? हनुमानजीलाई सम्झाउनु भयो, हनुमान संसारमा कोही यस्ता देखाऊ जसले पाप गर्दैन। पाप संसारमा रहेका प्राणीले म एकदम निष्पाप छु भनेर कसैले भन्नै सक्दैन। यहाँ बसिसकेपछि नजानी नजानी अनेक प्रकारका पाप हुन्छन्। सीताजीले भन्नुभयो अरे, मैबाट पनि दुईटा पाप भएका छन्, मैबाट पनि दुईटा पाप भएका छन्। कि पाप भयो भन्दैमा, कि अपराध गरे भन्दैमा मलाई मारिदिइहाल्ने? हे हनुमान, पापानाम वा शुभानाम वा, चाहे पापी होस् चाहे शुभ कर्मले योग्य होस्, या बधारणाम चाहे मार्न नै योग्य किन नहोस्, महापुरुषहरूले उनीहरूमाथि करुणै गर्नुपर्छ। महालक्ष्मी र भगवानमा के अन्तर छ त भन्दा, भगवान दोष हेरेर गुण हेरेर निर्णय गर्नुहुन्छ, तर महालक्ष्मी त दोष पनि हेर्नुहुन्न अरे। दोष कसले गर्दैन, गल्ती कसले गर्दैन?
पिताले तँलाई आज म तेरो गोडा भाँच्छु, तँलाई यस्तो गर्न हुँदैन भन्दा भन्दा किन गरिस्, सिधै गोडा भाँच्छु भन्ने शब्द निस्किन्छ। माताले गल्ती कसले गर्छ, केटाकेटी हुन्, केटाकेटीले नगरे कसले गर्छ त नि गल्ती, तपाईँ कस्तो भएको, के भएको हजुर भनेर उल्टै श्रीमानलाई उपदेश दिनेवाली हुन्छन्। त्यो महालक्ष्मी कस्ती हुनुहुन्छ त भन्दा संसारमा अपराध नगर्ने कोही हुँदै हुँदैनन्। संसारमा सारा प्राणीले पाप गरेका हुन्छन्, पाप नगर्ने कोही पनि छैनन्। वध गर्न योग्य भए तापनि सज्जन महापुरुषले उनीहरूमाथि करुणा नै गर्नुपर्छ। पाप त हनुमान मैले पनि गरेकी छु। हनुमानजी दङ पर्नुभयो रे, अचम्म मान्नुभयो रे, हजुरबाट पाप, सीताबाट पाप, यो त हुनै सक्दैन भयो। जब 14 वर्ष वनवासलाई निक्लिनुभयो श्री रामचन्द्र, तिमी यही आमा बुवाको सेवा गरेर बस, तिमी यही आमा बुवाको सेवा गरेर बस, तिमी जानु पर्दैन भन्नुभयो। अनि सीताजीले त्यहाँ भन्नुभएको छ अरे भगवानलाई, मेरा पिता जनकले लोग्ने मान्छेसँग विवाह गरेर दिएको झैँ लाग्थ्यो, तर मेरा पिताले त मलाई त एउटा आइमैसँग बिहा गरेर दिएछन्, हिम्मत नभएकासँग बिहा गरेर दिएछन्। यसलाई भन्छ भगवत अपचार। भगवानको तिरस्कार गर्नु, भगवानको अपमान गर्नु यो सानो अपचार हो अरे, यसलाई सानो मानिन्छ। भगवानको तिरस्कार गर्नु, भगवानको अपचार गर्नु यो ठुलो अपचार मानिँदैन, भगवान त्यति ठुलो मान्नुहुन्न। तर भागवत अपचार भन्ने हुन्छ एउटा। सीताजीले भनिदिनु भयो अरे के, मेरा पिताले एउटा पुरुषसँग विवाह गरेर दिएको झैँ लाग्थ्यो, तर मेरा पिताले त स्त्रीसँग विवाह गरेर दिएछन् राजा जनकले। हजुर त स्त्री होइछ। यसलाई भन्छ भगवत अपचार। भगवानको अपचार गर्ने भगवत अपचार हुन्छ। एउटा यो अपचार भयो, एउटा यो पाप भयो। संसारमा भएका नारीहरूले लगभग आफ्ना पतिलाई कुनै न कुनै बेला त यो शब्द त भन्छन् नै, यस्ता हुतियारासँग बिहा गरेर आइएछ, हिम्मत नभएकासँग बिहा गरेर आइएछ। हरेक नारीले भन्छन्, सकेसम्म नभन्नु, हाम्रो पतिलाई त्यसो नभन्नु, महाको कपटीसँग बिहा गरेर आइएछ नभन्नु। रिसको झोकमा के के भन्छन् भन्छन्। त्यो सीताजीले पनि यस्ता हुतियारासँग विवाह गरेर आइएछ भन्ने लाग्यो। भगवान केही बोल्नु भएन, चुप्प लाउनु भयो, सीता लिएर जानु। त्यो त भगवान सहनुभयो, भगवान भगवत अपचार सहनुहुन्छ अरे। जसै सीताजी पञ्चवटीमा पुग्नुभयो, भगवानले एउटा गल्ती गर्नुभयो नि त। कृष्ण भगवानले के गर्नुहुन्छ अरे, भेट्ने बित्तिकै पड्काइहाल्नुहुन्छ अरे, मारिहाल्नुहुन्छ अरे। राम भगवान चाहिँ एकचोटि सुध्रिन्छ कि भनेर छोड्नुहुन्छ अरे के। त्यो सुबाहु र मारीच जो थिए जनकपुर जाँदाखेरि बाटोमा सुबाहुलाई मार्नुभयो, सुपर्णखाको दुलालाई, मारिचलाई चाहिँ उछुट्याइदिनु भयो दक्षिणतिर। त्यही मारिच पछि सुनको मृग बनेर आयो के अरे। सुनको मृग बनेर आएको मारिचलाई पछाडि दौडिनु भयो। मारिचले रामको जस्तै आवाज निकालेर हे लक्ष्मण बचाऊ भन्यो के अरे। सीताले सुन्नुभयो। सीताले सुनिसकेपछि लक्ष्मण रामलाई बाण लाग्यो, लक्ष्मण हजुर जानु भनेर भन्नुभयो सीताले। भाउजू हुनै सक्दैन, हुनै सक्दैन रामलाई कसैले बाण हानोस्, संसारमा कोही जन्मिएकै छैन भगवानलाई बाण हान्न सकोस्, चिन्ता नगर्नु, त्यस्तो केही होइन, कोही मायावीले केही आवाज निकालेको हुन सक्छ। सीताजीले त्यहाँ के भन्नुभयो, त पनि भरततिरै मिलेको रहेछस् भन्ने आज थाहा भयो। यति समयपछि यो सारा साजिस भयो, रामलाई राज्यबाट निकालियो, भरतलाई राजा बनाउन लागियो।
र तँ पनि रामका पछाडि हिँडेको त भरतकै पार्टनर भएको रहेछस्, भरतकै रहेछस् के तँ पनि। यो त हाम्रो जस्तो भएर बसेको रहेछस्, त भरतकै रहेछस्। विचार रहेछ तेरो, तेरा मनमा पाप रहेछ, राम मरुन् र मलाई आफ्नो बनाम्ला, भाउजूलाई आफ्नी बनाउला भन्ने तेरा मनमा पाप रहेछ। यसलाई भन्छ भागवत अपचार। भगवानलाई मैले त पुरुषसँग विवाह गरे झैँ मानेको थिएँ, स्त्रीसँग विवाह भएछ, यो चाहिँ भगवत अपचार। लक्ष्मणलाई त्यत्रो भन्नुभयो, त्यो के हो? भागवत अपचार। त्यही भागवत अपचार र त्यही भागवत अपचार आज म 10 महिनासम्म यो राक्षसको क्षेत्रमा नरकको जीवन बिताइरहेको छु। हे हनुमान, तिमीले यी राक्षसीहरूलाई, यी राक्षसनीहरूलाई अहिले भर्खरै समातेर यिनीहरूलाई पचत पुचुत्तै पारिदिन्छु भनेर यति रिसायौ कि रामले यिनीहरूलाई मार्न भनेर भन्नुभएको छ? छैन। हनुमानले भन्नुभयो छैन। तर यी राक्षसीहरूलाई त यी राक्षसीहरूका राजा नै रावण हुन्, स्वामी नै रावण हुन्, यिनीहरूले त स्वामीले भनेको मानेका छन्। तिम्रो तुलनामा त यीनीहरू स्वामी भक्त हुन्, बरु तिमीलाई रहेको छैन। बोल भक्तवत्सल भगवानको। अनलाइनमा सुन्नेले पनि जय भन्नु है, जय लेख्नु होला, हजुरलाई त फाइदा छ। जय भन्यो, हातले जय लेख्यो, कर्म पनि भयो, मुखले जय भन्यो, बाणी पनि भयो, कानले कथा सुन्यो, मनमा गयो, मनसा कर्मणा वाचा। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको, महालक्ष्मी सीता अम्माको।
जय। जय। जय।
तो सीताजी भन्नुहुन्छ हनुमान, मबाट पनि पाप भएको छ, मबाट पनि अपचार भएको छ, मबाट पनि ठुलो अपराध भएको छ। संसारमा अपराध नगर्ने, पाप नगर्ने कोही हुँदैन, सबले गर्छन् आफ्नो आफ्नो ठाउँमा पाप। शक्रदेव प्रपन्नाय तवास्मित चयाचते, यो भगवान श्री रामचन्द्रको चरम मन्त्र हो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, यो कृष्णचन्द्रको चरम मन्त्र हो। र यो पापानाम वा शुभानाम वा, यो श्लोक मलाई पुरा कण्ठ भएन, म हजुरहरूलाई लेखाउँछु, मैले पनि कण्ठ गर्नु पनि बिर्सेँ कि अहिले लटरपटर भन्यो भने त फेरि अनलाइनमा भन्दा अरूले सुन्यो भने फेरि अशुद्ध भन्यो भन्छ भने। यो सीताजीको चरम मन्त्र हो, अभय मन्त्र भन्छ यसलाई। महालक्ष्मी कस्ती हुनुहुन्छ त भन्दा महालक्ष्मी भगवान रामको अभय मन्त्र भन्दा पनि महालक्ष्मीको अभय मन्त्र अझ शक्तिशाली छ, अझ तागतिलो छ। राम त दण्ड दिने यो मोरला नर्कमा हाल्छु भन्नुहुन्छ अरे। सीताजी त संसारमा को त्यस्तो छ र जसले पाप गर्दैन? पाप गर्यो भन्दैमा दण्ड दिन थाल्यो भने त कहाँ साध्य लाग्छ। राक्षसीहरूलाई शुद्ध अभय दिनुभयो सीताजीले, तिमीहरू चिन्ता नगर, म रक्षा गर्नेछु। रावण मर्यो, त्यो रावण मर्छ अरे सपनादेखि नै एउटी राक्षसीले, त्रिजटाले, त्यही दिनदेखि त्रिजटाको सातो गयो। सपनादेखि एउटा बाँदर आएको, त्यसले पुरै लङ्कामा सत्यानाश पारेको, भोलिपल्ट बिहानै उसको सातो गयो। त्यो महालक्ष्मीले भन्नुहुन्छ अरे तिमीहरू मेरै वरिपरि बसिरहनु, म तिमीहरूलाई अभयदान दिन्छु, चिन्ता नगर्नु। हिजोसम्म सताइरहेका होइनन्, त्यही सीतालाई सताएर बसे मर्छु तँलाई काट्छु भनेकालाई पनि अभयदान दिनेवाली। आमा छोरा कतै जाँदैछन्, आमा छोरा कतै जाँदैछन् मोटरसाइकलमा बसेर भने एउटा हिंसक जनावरले आमालाई तान्यो भने छोरो डराएर मान्छे खोज्न जाला, मेरी आमालाई लयो भन्दै। यदि त्यही छोरालाई त्यही आमासँग आमा छोरा जाँदैछन्, छोरालाई चाहिँ हिंसक जनावरले तान्यो भने आमा मान्छे खोज्न जान्दैनन्, आफै जाग लाएर मार्न जान्छन्। त्यस्तो हुन्छ आमा भन्ने जात। छोरोले मार्न आँटे पनि, पिट्न आँटे पनि, बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। छोरोले, आमाको मन कस्तो हुन्छ अरे त भन्दा छोरोले आमाले दुःख दिएर के, आमाले दुःख दिएर साह्रै गाह्रो गरिछन् आमाले, यी आमाले साह्रै दुःख दिइन् मलाई, साह्रै कष्ट भयो मलाई यी आमाले गर्दा, मलाई साह्रै गाह्रो भयो भनेर आमालाई अब पासो लाएर मारिदिन्छु भने छोरोले, आमालाई अब डोरीले पासो लाएर मारिदिन्छु, त्यस्तो पाप आएछ मनमा। डोरी खोज्न हिँड्यो। डोरी खोज्न हिँड्दाखेरि डोरी भेट्टाएछ। डोरी भेट्टाएर लिएर आयो, जोडजाड गरेका डोरीहरू लिएर आएर त्यसलाई चाहिँ गाँठो पर्या रहेछ। त्यो गाँठो खोल्न सकेन र तानेछ त्यो डोरी। त्यो डोरी तान्दाखेरि हातमा त्यो नाइलनको डोरी के अरे ददा दिएछ र घाउ भएछ। आमालाई थाहा छ यसले मलाई पासो लाएर मार्न डोरी लिएर आएको, हातमा ददारिँदाखेरि पनि घाउ हुँदा पनि बाबु रगत आयो है भन्छन्, बाबु रगत त आएन। त्यो छोरोले डोरीले आमालाई मार्न तयार भएको हो, डोरी लिएर मार्न खोज्दैछ, आमालाई थाहा छ र पनि त्यो डोरी तान्दाखेरि हातमा ददारिएर दुख्दाखेरि बाबु रगत त आएन नि, त्यस्तो हुन्छ अरे करुणा भन्ने आमाको जात। आफूलाई मार्नै आँटेको छोराप्रति पनि करुणा निस्किन्छ अरे, करुणा प्रकट हुन्छ अरे। ती महालक्ष्मी कस्ती हुनुहुन्छ अरे त भन्दा आफैलाई मार्न तयार भएका राक्षसीहरूलाई पनि अभय प्रदान गर्नेवाली हुनुहुन्छ। सानी हुनुहुन्न यी महालक्ष्मी। रे महालक्ष्मीले भगवानको वियोग किन सहनुभयो? महालक्ष्मी भगवानदेखि पर किन रहनुभयो? 10 महिना उता किन बस्नुभयो त भन्दा जीवात्मामाथि कृपा होस् भनेर, भगवानको कृपा जीवात्माले प्राप्त गरून् भनेर आफू पनि वियोग सहेर रहेर भए पनि जीवात्मालाई भगवान दिलाउने वाली, भगवान प्राप्त गराउने वाली यस्ती महालक्ष्मी हुनुहुन्छ। बोल कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। आज महालक्ष्मी नीलादेवीलाई यस्ती सम्पन्नशाली भएकी नीलादेवीलाई बोलाउनु भयो, ए नीलादेवी आएर ढोका खोलिदिनु, भगवानले समातेर राख्नु। न भगवान बाहिर जानुहुन्छ न नीलादेवी बाहिर जानुहुन्छ। अनि नगइसकेपछि बाहिरबाट यसो हेर्नुहुन्छ, पञ्चमुखी पाँचतिरपट्टि मुख भएको बत्तीमा बत्ती बालेर झलमल्ल छ भित्रको कोठो। यो पञ्चमुखी बत्ती बालेर भित्र उज्यालो पारेर बसेकी छौ नीला, हामी बाहिर त दुखी भएर हामी अन्धकारमा छौँ, हामी चाहिँ कृष्ण विरहको अन्धकारले दुखी भएर बसेका छौँ, तिमी चाहिँ भित्र पञ्चमुखी बत्ती बालेर उज्यालोमा भगवान कृष्णको अनुभव गरेर बसेकी छौ। तपाईँ यसरी आनन्द लिएर बस्दै हुनुहुन्छ, कृष्ण भित्र बसेका छन्, पञ्चमुखी बत्ती बलिएको छ, हामीसँग व्रत अनुष्ठान गरेर हामीसँगै मिलेर भगवानको प्रसादी प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने भनेर व्रतमा सम्मिलित भएर काजल लगाउँदिन, फुल लगाउँदिन भनेर यसरी वचन गरेकी तिमीले हे नीलादेवी गाजल पनि लगाएकी छौ, केशमा फुल पनि गुथेकी छौ र पञ्चमुखी बत्ती बालेर भगवानलाई दर्शन गरेर भगवानसँग आनन्दित भएर बसेकी छौ। कसरी बस्नु भएको छ? चारवटा गोडा चाहिँ ती हात्तीका सुँडले बनेका, हात्तीका सुँड र हात्तीका दाराले बनेका गोडाले युक्त भएको पलङमा बस्नु भएको छ। अर्थात् भगवान वीर हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। डाक्टरले घोडा धसेर पढ्छन्, डाक्टरले घोडा धसेर पढ्छन्, के हुन्छन्? डाक्टर हुन्छन्। अनि डाक्टरकी श्रीमती केही नपढिकन डाक्टर नि हुन्छन्।
डाक्टर निसायब भनेको छ हैन, मास्टर निसायब भनेको छ, पण्डिताइनी, अझ पण्डित गुरुजीलाई पण्डिताइनी, पढ्छन् पण्डित घोडा धसी धसी, हुन्छन् पण्डिताइनी घरमै बसी बसी भनेको छ। पण्डित घोडा धसी धसी पढे, पण्डिताइनी घरै बसेर पण्डिताइनी भइन्। त्यो भगवान वीर पुरुष हुनुहुन्छ अरे। कस्तो वीर पुरुष हुनुहुन्छ? बडा बडा विशाल हात्तीहरूलाई मारेर उनीहरूका दारा लिएर आएर खुट्टा बनाइदिनु भएको छ। श्रीमान जस्तो छ श्रीमतीले त्यस्तै अनुसारको न शान देखाउने हो। सुनारकी दुलैले सुन लाइन भने के काम लाग्छ? झपक्कै सुन लाएर हिँडेकी छे बाई, सुनारकी दुलै हो त के लाउँथे त नि। सुनारकी दुलैले झपक्कै सुन लाइने, पुजारीकी दुलैले लपक्कै चन्दन लाइने, गोठालीकी दुलैले टन्न दुध घिउ खाइने भने कुरो मिल्छ? मिल्दैन नि त। वीर हुनुहुन्छ भगवान, वीर पुरुष हुनुहुन्छ। त्यो वीर पुरुषकी प्राणवल्लभा को पलङ पनि लुरेतुरे आँपको र भेल्लरको दाउराबाट बनेको हुन्छ त। वीर पुरुषकी प्राणवल्लभा हुनु परेन। यसो हेर्दाखेरि त्यो खुट्टा हेर्दा पनि कृष्णले चाणुर र मुष्टिकलाई मारेर, कुबेलापीठ हात्तीलाई मारेर मेरा बुढा कम हुन्। आफ्नो पतिको वैभवमा रमाउने खालको हुनुपर्छ श्रीमती भनेकी। श्रीमती कस्ती हुनुपर्छ अरे? शुश्रूषया, सेवा गर्नेवाली हुनुपर्छ अरे। मधुरया गिरया वाचा, मिठो बोल्नेवालै हुनुपर्छ अरे। पतिको गौरव चाहनेवाले, गौरवेण दमेन च, पतिको गौरव चाहनेवाली हुनुपर्छ अरे। र पतिको इच्छा छैन भने धेरै इच्छाहरू मार्न सकेकी हुनुपर्ने हुन्छ अरे। अनि पतिले पनि पत्नीको खुसी खोज्छन् अरे। त्यस्तै भगवान वीर भइबक्सिन्छ। त्यो वीर भएको भगवानकी प्राणवल्लभा सानोतिनो पलङमा सुत्छिन्। वनमन्त्रीको घरमा आँपको पलङ सुहाउँछ? वनमन्त्रीको घरमा त्यस्तै अनुसारको फर्निचर हुन परेन। मेरा बुढा वनमन्त्री, म यस्तो सोफामा सुत्न पर्यो भन्दिनँ, त्यही अनुसारका काठ लिएर आउनु। मेरा बुढा महावीर, मेरा कृष्ण महावीर पुरुष, अनि सामान्य खाटमा सुत्ने कुरो हुन्छ है? ठुला ठुला बैललाई जोतेर तिनका सिङ लिएर आएर, लामा लामा सिङ लिएर आएर खाट बनाह, दाराका गोडा हालेर खाट बनाह, शुद्धै एकदम वीर पत्नी, वीरकी प्राणवल्लभा सुत्नु भएको छ। बाहिरबाट हेर्नुभयो गोपीहरूले, पञ्चमुखी बत्ती बालेर मजाले आनन्द गरेकी छन्। बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको। नीलादेवीलाई लाग्छ अरे कि मलाई पाउनको लागि आफूले महसुस गर्न पर्यो नि त। एउटी पत्नी कसरी खुसी हुन्छ? मेरा बुढाले मलाई पाउनको लागि यत्रा उद्योग गर्नुभएको, त्यो उद्योग देख्यो भने खुसी हुन्छ। कृष्णले सात सातवटा गोरु जोतेर मलाई लिएर आएको सानो हो, त्यो नीलादेवीलाई आनन्द आउँछ अरे। तर नीलादेवी एक्लै भगवानको अनुभव लिइरहनु भएको छ, भगवानसँग बसेर एक्लै आनन्द उठाइरहनु भएको छ, मजाले भगवानका काखमा शयन गरिरहनु भएको छ। आफैले हिजो संकल्प गरेर तिमीहरूसँगै जानेछु, तिमीहरूसँगै व्रत बस्नेछु, तिमीहरूसँगै गाजल लगाउने छैन, तिमीहरूसँगै त्यो कर्म गर्नेछु भनेर हिजो आफैले भनेकी निलाले आज आफैले सङ्कल्प तोडेर बस्नु भएको छ। यो राम्रो होइन। के हामीहरू चाहिँ तिम्रो समूहभित्र पर्दैनौ? के हामीले चाहिँ भगवानलाई प्रेम गर्दैनौ र? भगवान निलाका काखमा सुत्दाखेरि भगवानको हृदय फुलेको छ अरे। खुसीका कारणले गर्दा, आनन्दका कारणले गर्दाखेरि भगवानको छाती चौडा भएको छ अरे। अनि निला भगवानका छातीमा, निलाका छातीमा भगवान शयन गर्दाखेरि भगवान गदगद भएर भगवानको छाती फुलेको छ अरे। अनि बाहिर भएका गोपीहरूले सोचे भगवानले आफ्नो हृदय निलालाई सुम्पिनु भएको रहेछ। बाहिर भएका गोपीहरूले भगवानले आफ्नो हृदय मात्र निलालाई सुम्पिनु भएको रहेछ, निलालाई दिइसक्नु भएको रहेछ। हे कृष्ण, हे गोविन्द, ल ठिक छ त नि, आफूलाई त निलालाई सुम्पिसक्नुभयो, आफ्नो हृदय निलालाई अर्पण गरिसक्नुभयो, कमसेकम हामीसँग एक वचन बोल्दिन त सक्नुहुन्छ। बाहिर भएका गोपीहरूले भन्छन् अरे, कमसेकम हामीसँग एक वचन त बोल्दिनु। वचनको पनि के चाहिँ कन्जुसी गर्नुहुन्छ, कमसेकम अभय त दिनु। हजुरको सारा अङ्ग, सारा हजुरको ऐश्वर्य महालक्ष्मीको हो, ल ठिक छ हामीले मान्यौँ, तर कमसेकम हामीलाई वचन भए पनि त दिनु। हामी त मात्र भगवानको वचन पाए पुग्छ कि हामीलाई, लक्ष्मीको भाग खोज्न छैन हामीलाई। पृथु महाराजले भागवतमा जब भगवान श्रीकृष्ण भगवान नारायण आउनुभयो यज्ञ गरिसकेपछि, यज्ञ गरेर आइसकेपछि पृथु महाराजले भगवानसँग सोध्नु भएको छ, प्रभु न ढाँटी भन्नु है हजुरले, हजुरलाई हजुरकी लक्ष्मी प्यारी कि हामी प्यारा भनेर सोध्नुभयो। भगवानले भन्नु तिम्रो झगडा पार्ने भयो, अब तिमीहरू झगडा पार्ने भयो, मेरो लागि तिमीहरू पनि उति नै प्यारा, मेरा लागि लक्ष्मी पनि उति नै प्यारा। भगवानलाई मार्न आएकी पुतनालाई भगवानले के दिनुभयो? मोक्ष दिनुभयो। मार्न आएकी पुतनालाई पनि भगवान के दिनुभयो? मोक्ष दिनुभयो, वैकुण्ठ दिनुभयो। मार्न आउनेलाई पनि त्यही वैकुण्ठ। अनि बिचरा मोही पारेर मक्खन बनाएर काखमा राखेर दुध खुवाउने यशोदालाई पनि त्यही वैकुण्ठ। अब भगवान यो मिल्यो त, यो न्याय भयो त। छोरो विदेशबाट आएको छ, घरमा आउँदाखेरि विदेशबाट आएका मान्छे आयो भने चक्लेटको आशा गर्छन्, मोबाइलको आशा गर्छन्, घडीको आशा गर्छन्, गिफ्टको आशा गर्छन् मान्छेले। फलानुमा आउँदैछ के के ल्याइदिएला। भतिजो विदेशबाट आएको, तीनटी सानी आमा एउटी आमा गर्दा चार बहिनी छन् उसका। आमाले पनि छोरोले कसरी ल्याइदेला भन्ने इच्छा छ, माइली सानी आमाले नि दिदीको छोरोले कसरी ल्याइदेला भन्ने इच्छा छ, साइली सानी आमालाई नि दिदीको छोरोले कसरी ल्याइदेला भन्ने छ, कान्छी सानी आमालाई नि दिदीको छोरोले कसरी ल्याइदेला भन्ने छ। केटोले कोसेली लिएर आएछ। कोसेली लिएर आइसकेपछि माइली सानी आमालाई पनि घडी ल्याइदिएको, राम्रो घडी, सिको 5 घडी भन्थे पहिला पहिला, पानी नपस्ने। साइली सानी आमालाई पनि घडी नै ल्याइदिएको। कान्छी सानी आमाले मलाई त अलि माया गर्छ, अलि राम्रो चिज ल्याइदियो होला भनेको उसलाई पनि त्यही घडी नै ल्याइदिएको। अब आफ्नी आमाले त माइली आमालाई त त्यति राम्रो महँगो घडी ल्याइदिएको, माइली सानी आमालाई, साइली सानी आमालाई पनि त्यति राम्रो घडी ल्याइदिएको, कान्छी सानी आमालाई पनि त्यति राम्रो घडी ल्याइदिएको, मलाई त केही राम्रै चिज ल्याइदियो होला भनेको त आफ्नी आमालाई पनि त्यही घडी ल्याइदिएर रहेछ। यो केटो कस्तो केटो हो, कसलाई के के दिनुपर्छ भने नजानेको, त्यसलाई जानेको भन्न, त्यसलाई न्याय गर्न जानिन्न क्या, त्यो न्याय गर्न नजानेको भन्छ त्यसलाई। भगवान मार्ने पुतलाई पनि त्यही वैकुण्ठ, माया गर्ने यशोदालाई पनि त्यही वैकुण्ठ, र हामी भक्तहरूलाई पनि त्यही वैकुण्ठ। कसरी मिल्यो त कुरो भन्दा मार्नी पुतनालाई त वैकुण्ठ दिनुभयो रे, एउटा चिज दिनुहुन्छ, एउटा वस्तु दिनुहुन्छ, तर प्रेम गर्ने भक्तहरूलाई भगवान आफै टक्राउनुहुन्छ, आफै दिनुहुन्छ अरे के। मार्नी पुतनालाई त वैकुण्ठ भेट्टाई वैकुण्ठमा गई बसी, तर माया गर्ने यशोदालाई त भगवान आफै दिनुभयो, बा दिनुभयो, काखमा बस्नुभयो, खेल्नुभयो, गर्नुभयो। त भगवानको सौभाग्य, भगवान पाउनु, भगवानलाई सेवा गर्न पाउनु, भगवानलाई काखमा राख्न पाउनु, भगवानको आराधना गर्न पाउनु भने त वैकुण्ठ भन्दा पनि ठुलो कुरो हो भन्ने कुरा जान्नु पर्यो। यहाँ तपाईँहरूले सानो शालिग्राम भगवान राखेर सेवा गर्न त पाउनु भएको छ, सानो गोपालजी राखेर सेवा गर्न त पाउनु भएको छ। ए गोपालजी खानु यस्तै छ, आज के गर्ने, पानी परिया छ बाहिर भनेर गफ लाएर सुनाउनु त पाउनु भएको छ। त्यहाँ वैकुण्ठमा त त्यो पनि पाइँदैन, के पकाउनु, कहाँ चुलो खोज्नु, कहाँ कराई खोज्नु, त्यहाँ केही पनि भेटिन्न। त्यहाँ त बस नारायण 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 गर्ने बस्ने हो। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। भन्नु है कति समय भयो, म त गएको गइ गर्छु नि। रुक्मिणी आएपछि कति भयो? 1 घन्टा भयो कि 1.5 घन्टा भयो समय? 2-3 भइसक्यो। 12:30 बजे बसे हो, 12:40 बसेको होइन, 12:40 बसेको, 1:40 1 घन्टा, 2:10 1.5 घन्टा हुन्छ होइन। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। आज यहाँ थोरै हुनुहुन्छ, यहाँ मोबाइलमा हेर्ने 141 जना हुनुहुन्छ। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। आज के बार हो? छुट्टीको दिन हो र आज के बार हो? आइतबार। ये आज सन्डे भएको भएर अलि धेरै भक्त बढेछन्। कहाँ थिए अरे म कथा? वैकुण्ठ दिनुहुन्छ। त्यो भगवान नीलाको लागि अत्यन्त प्यारो हुनुहुन्छ, अर्थात् महालक्ष्मीको लागि भगवान अत्यन्तै प्यारो हुनुहुन्छ। नीलालाई आफ्नो सारा शरीर दिनुहुन्छ, सारा अङ्ग दिनुहुन्छ। नीलाको लागि भगवान सारा आफूलाई सुम्पिनुहुन्छ। तर भगवानका भक्तलाई अभय वचन जो दिनुहुन्छ, त्यो अभय वचन यति शक्तिशाली हुन्छ अरे कि हात्तीले नारायण भनेर जसै पुकार्यो, लक्ष्मी सक्ष्मी लिन, ए मेरी बुढी पनि छ लिएर जाम भन्नु भएन, दौडिनु भयो। बोल भक्तवत्सल भगवानको। भन्न त लक्ष्मी हरि भगवान भन्छन्, लक्ष्मीलाई लिएर गरुडमा आउनुभयो भने, तर भगवान स्वतः आउनुभयो, दौडिएर आउनुभयो, कुदेर आउनुभयो। हे नीलादेवी, यदि तिमीलाई भगवानको वियोग कति पनि सहन सक्दिनौ, भगवानको वियोग सहन नसकेकै कारणले गर्दा तिमीले भगवानलाई बाहिर नपठाएकी हौ, ठिकै छ, भगवानको वियोग तिमीले कति पनि सहन सक्दिनौ। हे नारायण, हजुरले नीलादेवीलाई आफू सुम्पिसक्नु भएको छ, आफ्नो छाती हजुरले नीलादेवीलाई दिइसक्नु भएको छ भने पनि हजुरले हामीलाई वचन दिनु पर्यो, हजुरले हामीलाई वचन दिन पर्यो। अब भगवानसँग यो प्रार्थना भयो नीलादेवीसँग, हे नीलादेवी, यदि हजुरले भगवानलाई आफ्नो एक क्षण पनि छोड्न नसकेर भगवानलाई आफ्नो काखमा राखिरहने हो भने, आफ्नो मात्र एकलौटी भगवानलाई पार्ने हो भने, हे नीलादेवी, यस्तो गर्न हजुरलाई उचित छैन, यो हजुरलाई सुहाउँदैन, हजुरले यस्तो गर्न हुँदैन। आजको गाथाको भाव यही हो। हे नारायण, हजुरले आफूले आफूलाई नीलादेवीलाई सुम्पिनु भएको हो भने हामीलाई वचन दिनुस्, अभय वचन त कमसेकम दिनुस्, एक वचन बोली त दिनुस्। हे नीलादेवी, यदि तिमी बाहिर आउन नसकेको कारण नारायणको एक पलको पनि वियोग सहन नसकेका कारणले हो भने यो तिम्रा लागि उचित छैन।
हामीसँग सँगै व्रत गर्ने, तिमीहरूलाई सँगै भगवान दिलाउँछु भन्ने, आफ्नो वैभव चाहिँ भगवान दिलाउने भनेर चाहिँ प्रख्यात हुने, तर यति बेला भगवानलाई भेट्न नदिने, यस्तो गर्न हजुरलाई कति पनि सुहाउँदैन भन्न खोज्या हो। कतै भगवानले प्रेमको वशमा, कतै महालक्ष्मीले आफूले भगवानलाई प्रेम गरेको भगवानलाई कसैलाई दिन पर्दाको खण्डमा मलाई गाह्रो हुन्छ कि भनेर महालक्ष्मीले हामीलाई भगवान नदिने हो कि भन्ने शङ्काको समाधानमा महालक्ष्मी कस्ती हुनुहुन्छ अरे त भन्दाखेरि आफूले विरह सहेर भए पनि, आफूले दुःख सहेर भए पनि, आफू 10 महिना लङ्कामा रावणको कारागारमा बसेर भए पनि जीवात्मालाई भगवान चाहिँ दिलाउनुहुन्छ। यो कुरामा कति पनि शङ्का छैन। कतै आमाले प्रेमवश भगवानलाई दिनु भएन भने भन्ने शङ्का लागिहाल्यो भने आफूले दुःख सहेर भए पनि, आफूले कष्ट सहेर भए पनि आमाले हामीलाई भगवान दिनुहुन्छ। यही यो गाथाको भावना। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। त्यो महालक्ष्मीको कृपा, हिजोको गाथामा हामीले महालक्ष्मीको कृपा नभइकन भगवान प्राप्त हुन सक्नुहुन्न, यो त हामीले थाहा पायौँ। आजको गाथामा महालक्ष्मीले हामीलाई भगवान दिलाउने क्रममा आफू दुखी भएर भए पनि, आफू पीडित भएर भए तापनि भगवान चाहिँ हामीलाई दिलाउनुहुन्छ। यद्यपि महालक्ष्मीलाई भगवान छोड्ने इच्छा छैन, यद्यपि महालक्ष्मीलाई भगवानलाई एक पलको विरह पनि असह्य हुन्छ। गोपिनीहरू जब भगवानलाई यसरी हेर्दाखेरि एकटक भगवानलाई हेर्थे, हेर्दाखेरि बिच बिचमा आँखा झिम्काउनु परेको परेन, आँखा त पलक त झप्किन्छ। अनि यो पलक झप्किँदा पनि ब्रह्माजीलाई गाली गर्थे अरे, यो दारी पालेको यो तीन मुखे ब्रह्मा कस्तो बुद्धि नभएको होला, यो आँखाको परेला किन बनाएको होला भन्थे। त्यो परेलाले कति व्यवधान पुर्याउला त बिचरा, यसो गर्ने त हो। त्यति पनि भगवानको लागि व्यवधान हुन्थ्यो, ब्रह्माजीलाई गाली गर्थे। हामीले त त्यति चाहिँ भगवानको दर्शन गर्ने क्रममा भगवानको दर्शनमा त्यति व्यवधान त असह्य हुन्छ भगवानका भक्तलाई भने महालक्ष्मीलाई कति व्यवधान होला, कति असह्य होला। आफ्ना नौनी जस्ता दुध दुहुँदाखेरि बाल्टीको माथिपट्टिको फेन हुन्छ नि, फेन फिज जस्ता कोमला महालक्ष्मीका हात छन्। ती महालक्ष्मीका हातले भगवानका पाउ दबाउँदाखेरि कतै भगवानलाई गाह्रो पो भयो कि, खस्रो पो भयो कि, साह्रो पो भयो कि, बिजायो कि भनेर चिन्ता गर्नुहुन्छ अरे। फिज जस्तो हातले पनि भगवानलाई बिजाउला। त्यो महालक्ष्मी भगवानलाई अति धेरै प्रेम गरिबक्सिन्छ, एक पलको व्यवधान पनि उहाँलाई असह्य हुन्छ। तर जीवात्माले त भगवानलाई आफ्नो बनाउन चाहन्छ। कतै शङ्काको भरमा महालक्ष्मीले हामीलाई भगवान नदिने हो कि भन्ने शङ्का लागेको खण्डमा महालक्ष्मीले बरु आफू विरह सहेर भए पनि, आमाले आफू भोकै रहेर भए तापनि सन्तानलाई पेट भराए झैँ भगवानलाई जति नै पापी भए तापनि, जति नै दुष्ट भए तापनि, आफ्नै विरोधमा उत्रिएका भए तापनि यिनीहरूलाई रक्षा गर्नुपर्छ भनेर जीवात्मालाई पनि कृपा दृष्टि गर्ने र भगवानलाई पनि फकाई फुलाई गरेर भगवानलाई आफूतिर लट्ठ्याएर जीवात्मामाथि कृपा गर्ने यस्ती महालक्ष्मी हुनुहुन्छ भनेर यो महालक्ष्मीको महिमा भगवानको महिमाको बारेमा हामीलाई आजको गाथाबाट प्रष्ट गराउनु भएको हो। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यिनै गाथाका साथमा आजको प्रसङ्गलाई विश्राम गरौँ। पुनः भोलि 12:30 भन्यो हैन, यताउता गर्दा कहिले 12:40 पनि हुन्छ, कहिले 12:20 पनि हुन्छ है। फेरि यही समयमा भोलि 20औं नम्बरको गाथाको चर्चालाई गरौँला भन्दै आजको कथामा यहाँ बसेर सुन्नुहुने र अनलाइनमा बसेर हाम्रो बिन्दु गेवाली दिदी, बिन्दु गेवाली भनेको चिन्नुहुन्छ नि हजुरकी दिदी, श्रद्धा निरौला दिदी, अनिता कार्कीजी, अझ वेद गुरु पनि स्वापदेशको भाग बढाउँदा उपयुक्त हुन्थ्यो कि भन्नुभयो वेद गुरुजीले। मैले स्वापदेश पनि यिनै कथाभित्रै हालेर अनि भन्न खोजेको चर्चाहरू गर्ने भएको भएर स्वापदेश अलिक कम गर्छु। स्वापदेश चाहिँ के हो त भन्दा जसरी हजारौं गोपीहरू हुँदा हुँदै पनि भगवानलाई नीलादेवी प्यारी भए जस्तै आचार्यका पनि हजारौं शिष्य हुँदा हुँदै रामानुजाचार्य स्वामीजीका 60,000 शिष्यहरू हुँदा हुँदै पनि भगवानका लागि कुरे स्वामीजी प्यारो हुनुहुन्थ्यो। हुन् भने ठिकै छ, ओके नो प्रब्लम, म दिन्छु भनेर भने जस्तै कुरे स्वामीजीले भनेको हो भने रामानुज स्वामीजी स्वीकार गर्नुहुन्थ्यो। रामानुज स्वामीजीलाई फकाउन छ भने कुरे स्वामीजीद्वारा गरिएका स्तुतिहरू, कुरे स्वामीजीद्वारा गरिएका, अयोध्याको बालकृष्ण स्वामीजी हुनुहुन्थ्यो। हाम्रो स्वामीजीको आँखा अपरेसन भएको थियो, आँखा अपरेसन भएको, आँखा कमजोर भएको थियो, आँखा देख्नुहुन्थेन। अनि बालकृष्ण स्वामीजीले कुरे स्वामीजीले स्तुति गरेको वरदराजस्तव पाठ गर्नु भनेर लगाउनु भयो। कुरे स्वामीजीको आँखा फोहोर दिएका थिए कि एकताका। रामानुज स्वामीजीलाई त्यो कृमिकण्ठ राजाले मार्ने भनेर प्लान बनायो। थाहा पाउनुभयो कुरे स्वामीजीले। रामानुज स्वामीजीको कासाय वस्त्र त्रिदण्ड आफूले लिनुभयो। आफूले लिइसकेपछि आफू रामानुज स्वामीजी बन्नुभयो। कासाय वस्त्र त्रिदण्ड लिएर रामानुज भन्ने चिनेको थिएन, खोज्दै हिँडेका थिए। रामानुज स्वामीले चाहिँ घोडामा बसाएर मोबाइलकोटा पठाउनु भयो। आफू रामानुज बनेर बस्नुभयो। आइहाल्यो भने पनि रामानुज भनेर मलाई मार्नेछन्, आचार्यको लागि मर्न पनि तयार, मलाई मार्नेछन्। रामानुज स्वामीजी एक छत्र राज स्वतन्त्र भएर धर्मको प्रचार गर्नुहुनेछ, म मर्छु भन्ने सोचेर आफूले त्रिदण्ड लिनुभयो। त्रिदण्ड लिइसकेपछि अनि राजाका दूत उनीहरूले सेवकहरूले पक्रेर लिएर गए। पक्रेर लिएर गइसकेपछि अब त्यहाँ अरू पण्डितहरू थिए नि त, अरू पण्डितहरू जो रामानुज स्वामीसँग विरोध गर्थे तिनीहरूले यो त रामानुज होइन, यो त रामानुज चेलो कुरेश हो भनेछन्। अनि कहाँ छ तेरो रामानुज देखा भनेर जोर जबस्ती गरे कुरे स्वामीजीलाई। भन्नु भएन के अरे। अनि यो आँखाले देखेको छ, यो आँखाले थाहा छ, र पनि यो आँखाले देखेको रामानुजलाई यसले रामानुज यहाँ छ भनेर भन्दैन, ए आँखा फोर्दिया हो भने तातो झिर तताएर आँखा फोर्दिए कुरे स्वामीजीको। रामानुज स्वामीजीका लागि आफ्ना आँखा पनि चढाउनु भयो। अनि त्यो आँखा फोर्दिए, अन्धो हुनुभयो कुरे स्वामीजी। पछि वरदराज भगवानको स्तुति गरेर भगवानले पुनर्दृष्टि प्रदान गर्नुभएको छ। हो, त्यही वरदराज तब हजुरले नि पाठ गर्नु न भनेर बालकृष्ण स्वामीले भन्नुभएको थियो। अनि स्वामीले के भन्नुभयो? अनि त्यसपछि रामानुज स्वामीजीको दास रामानुज दास रामानुजकै स्तोत्र पाठ गरे पनि त आउला नि, हजार फणा भएकाले, हजारौँ नेत्र भएकाले एउटा दुइटा दिनु होला नि त। कुरे स्वामीजीको गर्नु त अझ रामानुज स्वामीजी र कुरे स्वामीजीले वरदराज भगवान कुरे स्वामीजी रामानुज स्वामीले तिनटैले दिनुहुन्छ भन्नुहुन्थ्यो कि मजा गर्नु। जसरी भगवानका लागि हजारौँ गोपी, 5 लाख गोपीहरूमध्ये नीला देवी अत्यन्त प्यारी हुनुहुन्थ्यो, त्यसरी नै आचार्यको लागि कुरे स्वामीजी, दाशरथी स्वामीजीहरूमध्ये पनि कुरे स्वामीजी अत्यन्तै प्यारो हुनुहुन्थ्यो। आचार्यको प्यारो बन्न सकियो भने आचार्य पराधीन हुनुहुन्छ। नीलादेवीको प्यारो, भगवानका लागि नीलादेवी प्यारी हुनुहुन्थ्यो।
त्यो भगवान नीलादेवीको पराधीन हुनुहुन्थ्यो। आचार्यको प्यारो हुन सकियो भने आचार्यमा जे जे छन् ती सारा कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। विलक्षण हुनुहुन्थ्यो कुरेश स्वामीजी। त्यही भएर कुरेश स्वामीजीको ठुलो महिमा छ। रामानुज स्वामीजीका धेरै शिष्यहरू भए। धेरै शिष्यहरूमध्ये रामानुज स्वामीले त्रिदण्ड लिने बेलामा, सन्यास लिने बेलामा म सारा छोड्न सक्छु तर म मेरो भान्जोलाई छोड्न सक्दिनँ भन्नुहुन्थ्यो अरे। कोही कोही त्यस्ता भए। सानीमाको छोरो गोविन्दाचार्यलाई छोड्न सक्नु भएन सन्यास लिए तापनि। त्यो आचार्यको प्यारो हुन सकियो भने आचार्य आफ्नो वशमा हुनुहुन्छ र आचार्यमा भएका जो गुदी गुदी छन्, जे जे छन् ती सबै प्राप्त गर्न सकिन्छ भन्ने पनि यसको स्वापदेश हो। स्वापदेश त्यहीँभित्र मिसाएर कथा भन्ने गरेको भएर यसको जुन वास्तविक अर्थ हो। फेरि धेरै आचार्यहरूले कथा भनिरहनु भएको छ अनलाइनमा, अनि म चाहिँ अलि अलि भिन्न खालको के, अलि फरक खालको। एक दुईजना गुरुजीहरू भन्नुहुन्छ कसको अलि नयाँ नयाँ खालको छ, कसको अलि फरक खालको छ। भन्न खोजेको कुरा त्यही हो तर अलि फरक शैलीबाट। चामल त्यही हो, कसैले खिचडी पकाएर खान्छ, कसैले खिर पकाएर खान्छ, कसैले माम पकाएर खान्छ, कसैले मेथी जाउलो पकाएर खान्छ, कसैले खट्टे भुटेर खान्छ। चामल त चामलै हो नि। चामललाई भोकको भरमा पर्छ, भोकको उसमा पर्छ। सधैँ माम खाइरहेकाले खाएको त चामलै हो नि, खाएको त चामलै हो नि। तर आज चामल पिसेर पुवा खाँदा कति आनन्द आयो भने खाएको त चामलै हो नि। मैले अलि पुवा पुवा जस्तो बनाउन खोजेर खुवाएको त सबैलाई चामलै हो। कसैले कस्तो तरिकाले भन्दै हुनुहुन्छ, कसैले कस्तो तरिकाले भन्दै हुनुहुन्छ। धेरैको कथा चले यो मोबाइल भन्ने जात आएपछि सबैले मोबाइल अगाडि राख्ने, कथा भनिहाल्ने। मैले पनि 7 दिनसम्म त भनिनँ, अरूको सुन्ने, यसपालि मोबाइल अगाडि नराख्ने। अब कति मोबाइल कथा भनिरहने, सुन्ने कसले होला र भनेर 7 दिनसम्म चाहिँ भनिनँ। पछि त फोनका फोन आउन थाले, ए स्वामीजी सबैले भन्ने हजुरले किन नभन्ने हो र भन्न पर्यो। अनि मलाई भन्न नै आउँदैन राम्ररी, शब्द चयन गर्न पनि आउँदैन, म त के के भन्छु भन्छु। होइन स्वामीजी, हामी पनि त्यस्तै बोल्छौँ अनि त्यस्तै सुन्न मनपर्छ, त्यस्तै गाउँले भाषामा भए पनि सरल भाषामा भन्न खोजेको कुरा बुझाइदिनु, होइन मोबाइल त अगाडि राख्नै पर्यो भनेर 30-40 जनालाई फोन गर्नुभयो। अनि करै लाएर मैले पनि मोबाइल अगाडि राखेर कथा भन्न थालेको। अब भन्ने ठाउँ पनि छैन फेरि, चट्ट सिंहासन बनाएर राम्रो भएर ढक्क भन्न पर्ने। कहिले फुलको बुटामा बसिया हुन्छु, कहिले कटहरको फेदामा बसिया हुन्छु।
सिंहासन गएर बसेर
बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको।
भगवान्को सिंहासनमा पहिलेदेखि बस्नु।
यिनै कथाका साथमा, यिनै भावनाका साथमा अब लाइभ गरेर धेरै कुरा गरेर बसेर के हुनु। विदेशमा भएकालाई त 2 बजे 3 बजे सुत्न नि परेको छ होइन। आमाजीहरू पनि 2:30 हुन लागिसक्यो। यिनै विषयका साथमा, यिनै प्रसङ्गका साथमा आजको कथालाई विश्राम गर्दै हजुरहरूसँग बिदा मागेर फेरि भोलि 20औं नम्बरको गाथा पुष 20 गते बसेर फेरि गोदामाजीका दिव्य चरिती गाथाहरूलाई हामी श्रवण गर्नेछौँ भन्दै आजलाई विश्राम चाहे। जय श्रीमन्नारायण।